पनि यही हो, यहीँ पूजा। हरिओम हरिओम या गच्छत या या लेखनाथ प्रसाद सदो मम बालक आदि
यहाँ चुट्का झ्याला झ्याला गरेर हैरान दियो। गोबर गोबर हो।
जाडो त दाइ, जाडो भयो, भित्रै आउनु भने।
देवगण पूजन हवन कर्म तथा च महाकाली महालक्ष्मी
खै छोड न उता अलिकति जाऊ।
फेरि हल्ला गरौँ।
महासरस्वती भगवती देवता हवन कर्म तथा च विशेष गरेर स्वस्ति शान्ति कर्म निमित्त सप्तद्वार न त्यो बिचमा
के के गर्ने हो खै? कहाँ हान्ने? यहाँ हान्ने?
लौ
आसनम भनेको कुशा सप्तद्वार
रातो बनाइदिए।
रातै बनाइदिए।
आसनम अर्घ चाहिए, अर्घले पूजा गर्नु सप्तद्वार नमः। पञ्चाङ्ग चाहिए, पञ्चाङ्गले पूजा गर्नु सप्तद्वार नमः। यावं जसीले पूजा गर्नु सप्तद्वार नमः।
हात धुनु पर्ने गोबरे गोबर
घृतम घिं घृतम ताण्डुलम भनेको सीता पुष्पाञ्जलम भू सप्तद्वार विष्णुवेन सुप्रसन्नो वरदो भव।
फेरि बोल्नु, फेरि बोल्नु, नबोल्नु भन्नु त। फेरि हाल्छु खै।
अब त्यसपछि गएर दीप, त्यसपछि गएर मध्ये भगवती कलशको पूजा हुन्छ।
यसले त आज मेरो मोबाइल झार्ने भयो। कहाँ जान त? पढे धुनलाई।
गोबर गोबर
त्यहाँ पूजा हुन्छ है।
बस केही हुन्न।
यामा त्यो मध्ये भगवती कलश पूजा। हरिओम हरिओम या गच्छत या तिष्ठ या
कता हो खै? यता गुरु के के भन्नुभयो सुन्नु त।
खै यता यता ल्याऊ।
हरिओम या गच्छत या तिष्ठ या ओम मध्ये भगवती कलशाय नमः।
गोबर गर्न आज हातमा
के हुन्न नि?
पूजा मध्ये भगवती देवाय नमः। आसनम अर्घ भने मध्ये भगवती देवाय नमः।
केही हुँदैन, गनाइ नदिएको।
पञ्चाङ्ग मध्ये भगवती देवाय नमः।
मोबाइल झार्ने भयो मैले है।
यावं जतिले पूजा मध्ये भगवती देवाय नमः। घृतम घिं घृतम ताण्डुलम भनेको अक्षता पुष्पाणि भो मध्ये भगवती कलश देवता सुप्रसन्नो भव। त्यसो फेदमा छुनुहोस् बा।
अझै त थोरै गर्ने है।
ओम भूरसी हो होइन, फेदमा सुन्नुहोस्, कलशमा फेदमा।
यता छुनुहुन्छ,
ओम भूरसी भूमेश्वर देवता धान्यसी भनेको धानमा सुन्नुहोस्, कण्ठे भनेको घाँटीमा सुन्नुहोस्, सप्तमी ग्रह नमः।
यहाँ छुनुहोस् यहाँ।
त्यहाँ सात ठाउँको माटो कोट्याएर राख्नुहोस्। अब त्यहाँ तीर्थको जल भयो, तीर्थ जल औषध इति सो मङ्गलाय त पञ्चरत्न हिरण्यगर्भ भनेको एउटा भेटिराख्नु। अब सिंहको सुपारी राख्नु।
भेटी राख्नु न,
या फलम या फलम बृहस्पति विष्णुमा छ।
भेटी राख्नु न,
अब जौले पूजा ओम अश्वतम जौले पूजा ओम अश्वतम अश्वतम सुपारी इदम चन्दनले ओम गन्धम गन्ध पुष्प इदम।
भेटी राख्नु के त्यो हाल्नु ल। स
अब दुर्वा त दुबोले हाल्नुहोस् त्यो कलशको मुखमा क्या दुबो राख्नु।
उसले नै अबेर लिएर आयो।
सप्त सप्त पञ्च पञ्च हिरण्यगर्भ।
दुबो राखिदिनु न।
अब वस्त्र त्यहाँ यसो त्यहाँ धागोमा राखेको छैन। ओम बृहस्पति आफू पिपलको पात परे अग्रिया उद्गार
पिपल पात कहाँ छ?
आवन वरुण
पिपल
बाहिर
या गच्छत या तिष्ठ यावं मजम ओम सन्त्यामी भो गरुड कलश देवता सुप्रसन्नो वरदो भव।
भइसक्यो।
अब त्यसमा यसो सुन्नु, कलशे मुखे कण्ठे मूले कुरुसाता यजुर्वेद समावेत तीर्थ अङ्गे सहित भो बल कलश देवता सुप्रसन्नो वरदो भव। अब फेरि फुल कलशको ओम नमस्ते
के बच्चा
फेरि हल्ला गरौँ, हल्ला नगर भन्नु।
फट प्राय सूर्य हराय मङ्गलाय स्व हस्ताय
गोडा दुखिरहेको छ यसले बच्चा।
फेरि
जल जलशयन धान्य धान धान्य यो नमस्ते देवन मय मय इति इति दिशान भूतानं प्राण प्रतिष्ठा शिव लिङ्ग सहित ओम मध्ये बलकलशाय नमः। त्यहाँ पूजा गर्नु। ओम विष्णु प्रजापति ऋषि छन्द आदिके रुद्र देवता विनियोग त्यो देवम या फलम सहितम यो सर्व सदा पुष्पाञ्जली सहित बलकलशाय नमः
पूजा पूजा गर्दै
खै अक्षता खै सेतो हुन्छ?
सुप्रसन्नो वरदो भव। अब गणेशको पूजा हुन्छ।
पानी खै पानी।
भो गण
सेतो कहाँ लग्नु?
यहाँ पूजा हुन्छ है। भो गणेश, भो गणपति देवता या गच्छत या तिष्ठ याव मदम भो गणपति देवता सुप्रसन्नो वरदो भव। आसनम अर्घ पाद्यम वस्त्रम योग्य पवित्रम चन्दनम सिन्दुर अबिरम तिलान यावम तिला पुष्पाण सहित रत्न दुर्वात सहित भो गणपति देवता सुप्रसन्नो वरदो भव।
सेतो हुन्छ? सेतो कहाँ हुन्छ? अबिर खै? अबिर रातो अबिर, रातो अबिर खै?
नैवेद्य फलम नरिवलको फल।
मम्मी अबिर ल्याएन, अबिर ल्याएन।
अबिर
अबिर खै?
केला यो नरिवलको फल हे यहाँ पारेछ भनेर नैवेद्य फलम, नैवेद्य फलम
यहाँ चाहियो।
अनि ल्याऊ अक्षता।
नैवेद्य इति नैवेद्य फलम सहित भो गणपति देवता सुप्रसन्नो वरदो भव। नरिवलको अहिले पूजा गरिन्छ। ल अब त्यहाँ पूजा गर्नुहोस्। ओम गणाय नमः, ओम गणाय नमः, गणाय नमः,
के
कहाँ गर्ने हो खै?
दैवे नमः, धर्वे नमः, वायवे नमः, लक्ष्मी नमः,
फुल
यता फुट्यो।
शिवाय नमः, उदय नमः। हजुर अहिले पछि पुण्यवाचन गरौँ, भने पुण्यवाचन गरौँ ल।
जसले त्यो के पो राख्नुभयो गुरुबा?
अग्नि सूर्य नमः, अद्विमाय नमः, मन्दाय नमः, सिद्धाय नमः, सुमङ्गलाय नमः, बीजाय नमः, अद्वै नमः, वरदाय नमः, शिवाय नमः, काकसी नमः, नन्दाय नमः, वायवे नमः, दुर्वे नमः, विनायकाय नमः। भो गणपति देवता या गच्छत या तिष्ठ याव मौजम सुप्रसन्नो वरदो भव।
गएर तिन गुरुवार राख्नु भएको के
ल अब त्यही कलशको मुखमा पूजा हुन्छ है।
के?
ओम गणाय नमः, सूर्याय नमः, देव्यै नमः, विनायकाय नमः, विष्णवे नमः, दुर्व्यै नमः, वायवे नमः, आकाशे नमः, अग्निकुमारे नमः, सोमाय नमः, सोमाय नमः, भूमाय नमः, बुधाय नमः, बृहस्पतये नमः, शुक्राय नमः, शनिश्चराय नमः, रावे नमः, केतवे नमः, स्कन्दाय नमः, उमाय नमः, यमाय नमः, स्कन्दाय नमः, इन्द्राय नमः, कालाय नमः,
पूजा हुनु।
भोलि मलाई पो झार्नु।
चित्रगुप्ताय नमः, आग्नेय नमः, भौमाय नमः, इन्द्राय नमः, प्रजापते नमः, सिन्धुदेव वरुणाय नमः, स्कन्द तथा एकपिलभद्राय नमः।
यस्तो च्यात्ते डरायो
क्षेत्रपालाय नमः।
अझ त हाल्नु न यति।
गौरी माता आवरण शब्द बिना गायन ब्रह्मदै नमः बिना गायन
कहाँ उता चिसोमा।
अब यो छ त यो कस्तो चिसा हो।
रुद्राय अर्कदेवता वनदेवता कुलदेवता तीर्थदेवता सुप्रसन्दो वरदो भव।
बुझे।
ल अथ अब हाम्रो चाहिँ पाञ्चेन देवताको पूजा हुन्छ।
अब उता हेरिरह, अब छोरीलाई सधैँ हेरिरहेको छु।
बुझे।
यो सधैँ गर्छस्।
यहाँ पाञ्चेन देवताको पूजा त्यो केटा मान्छेले गर्ने।
ओ पञ्चाङ्ग सबै पूजा गर्ने हो।
ल ल केटा मान्छेले पूजा। हरि ओम या गच्छत या चिसा ओम पाञ्चेन देवे नमः।
शङ्ख घन्टा पूजा गर्नु। लु पुरै हामीले पूजा गर्नु हुँदैन, बुढीहरूले पूजा गर्नु।
ओम दिवे नमः ओम देवे नमः बिनाकाय
सबै पूजा गर्ने है भाइ।
भाइले पूजा गर।
नमः विष्णवे नमः पाञ्चेन देवे नमः गणपति पाञ्चेन देवे नमः।
ठुलीले पन्जा देउता छ देउता
ओम विष्णु
अगाडि
कति पन्जा
नारायण विष्णु विष्णवे नमः।
छोरीले पूजा गर्छ पहिलेदेखि।
ओम ब्रह्मा विष्णु
देउता अझै
पहिले पूजा
महेश्वर नमः। या गच्छत या चिसा या ओम महेश्वर नमः।
हामीले कि
आसनम अर्घपाद्यम पुनार्थम चोखजल ब्रह्मा विष्णु महेश्वर भो गणपति देवता सुप्रसन्नो वरदो भव।
धेरै यो लगाइदिनु कसै झऱ्या छ धेरै भयो अझै त।
के हुन्छ?
यसलाई एउटा भेटिदिनुहोस्,
अब सबै त्यो मैले
मम्मी यहाँ हाल्नु
भेटी चाहियो भेटी।
त्यो चौतार पर्दैन,
यहाँ राम्रो भयो।
एउटा भेटिदिनुहोस्।
उता चढ्दैन क्या, त्यहाँ पर्दैन, यहाँ थाली चढ्दैन, त्यो पञ्चा
तिमीले गर पर्दैन, हामी कहाँ पञ्च पूजा।
चढाइदे।
हुन्छ, ठुल्ली गर्दा हुन्छ।
हुन्छ
ल ल अब
खुल्लीले हुन्छ, खुल्ली त छोरो मात्रै हो।
ल अब पाँचजना देवताको पूजा भयो।
गुरुबा पन्छीले सुक्याएकोले हुन्छ भन्छ होला।
अब हाम्रो शङ्ख घण्टाको पूजा हुन्छ।
सँग घन्टा।
हरि ओम हरि ओम या गच्छत
खै फुट्या शङ्ख कता गयो?
गुरुबा त्यो घन्टा त सङ्घ ठाउँमा राख्नु है।
खै फुट्या शङ्ख कता गयो?
यहाँ
कता गयो छ ल यहाँ पूजा।
त्यो थाली दिदीले हो।
हरि ओम हरि ओम या गच्छत या
होइन, हाम्रो
होइन, हाम्रै थियो।
चिसे या नम ओम शङ्ख घण्टा देवाय नमः।
थाल्यो
नगर के कान्छ
आसनम भनेको पूजा गर्नु
भयो
नगर कान्छ
शङ्ख घण्टा देवाय नमः।
भएन गरी हुन्छ के।
तिम्रो बुढालाई फेरि ठल्लाउ।
पञ्चाङ्ग चाहे पञ्चाङ्ग देवता शङ्ख घण्टा देवाय नमः। यावम जस्तो पूजा शङ्ख घण्टा देवाय नमः।
अब अर्को दाइलाई भयो कति छैन भने अचेल मात्रै
के हुन्छ? केही पनि हुँदैन।
घृतम धूप मेतम ताम्बुलम मणिकम सेता पुष्पम भो शङ्ख घण्टा देवता सुप्रसन्नो
भयो त। शङ्ख घन्टा भने कहाँ पूजा गर्नु?
शङ्ख
शङ्ख घन्टा हो पूजा गर्ने
वरदो भव। ल
शङ्ख आउँछ है गुरु हामीलाई
भयो भयो। ए
घन्टा पूजा
घन्टा।
ए अब
गर, अब सधैँ घन्टा पूजा गर्नुपर्छ।
अब तोरणको पूजा गर्ने
घन्टा बज्दै पूजा।
ए शङ्ख हाल्ने पूजा गर्ने।
हुन्छ। ए फुरु यसमा रातो पहेँलो 10 टेप रातो लाऊ, अनि त्यहाँ फेरि पहेँलो लाऊ, अनि रातो लाऊ, अनि त्यहाँबाट चाहिँ यसलाई पुष्पान लिएर चाहिँ अँठ्यो।
आमालाई गर्न लगाइदिनु, आमाले गरी हुन्छ। एउटा पातमा भयो नि हुन्छ नि गुरु, एउटा पातमा भयो नि हुन्छ दिनु।
ल तोरण तोरण
ल्याउनु बत्ती समाउनु परेन गुरु,
बेला भएन, बेला भएन,
तोरण यहाँ राखिदेऊ अब।
भ्याइसक्यो कि
होइन होइन बेला भएन।
तोरण यहाँ
कहाँ हाम्रो पुण्यवाचन भएर
पूजा
खै पिपल, खै
पुण्यवाचन
तोरण
एउटा भयो नि हुन्छ कि पिपल चाहिँदैन, एउटा भयो नि हुन्छ, एउटा
पिपल चाहिन्छ, खै पिपल आफू आएन पिपल चाहिन्छ।
तपाईँलाई भन्दा धेरै कुरा थाहा हुन्छ है।
कति कति बुझ्नु भएको?
त्यति हो।
ल
भएन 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 भएन
के अरे?
के हो?
भएन, आफै लगाइदेऊ न कान्छी, ए आफै टेपो टेपो सातवटा गरिदेऊ न।
बोला भेटाउने हुन्छ।
टेपो।
भएन भएन कि भएन
लाउँदैन बरु।
ल
मैले लाउनुहुन्छ।
भएन भएन भएन,
उसरी
ला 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 त
भएर भएर भन्छ ल ल ल।
हुँदैन, हामीले लाउँदैन।
कति गराएको?
त्यसरी होइन कि
ल चाँडै
यता यता कता फारा
यता।
टिका लाउनुपर्छ।
अझै टिका ल ल।
यता दिनु ल, यता दिनु यता।
एउटा मात्रै
त्यसो के बुढो?
ल ल ल, यो कसले छुने हो ल?
ल ए फुरु,
हातले भातले टापा टापा कति लाउनु हातले
ला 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 ला।
ल ल, कसले छुने ल?
ए फुरु त्यहाँ उन्नुहोस् त।
हात यहाँ काटेर
फेरि बाँचेर बस्छ यार।
ए फुरु ल अब हे यो तोरण चोखिहाल्यो।
आफै लगाइदेऊ न, हुन्छ कि आफै लगाइदेऊ नि सातवटा टिको, सातवटा लाउ।
ल ल ल त्यो उ गर, त्यहाँ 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 उनिनु त,
रातो
त्यहाँ उनिनु त, अनि त्यहाँ म भन्छु।
के हुने?
त्यहाँ त्यो 10 टेप रातो पहेँलो लगाएको पात
मम्मी तँ होइन उन्नु है।
अब यहाँ उड्देऊ रे, हेर यहाँ उड्यो।
तपाईँ उन्ने हो।
ल्याउ न फुरु।
भयो कति लागेको
अब पहेँलो लाउनु परेन किन?
नानी जति सन्तोष
भइसक्यो।
अर्को लाउनु त्यसमा, अर्को लगाइदिनु दुइटा
अर्कालाई भइहाल्यो।
हात्तेरिका।
10 टेप हो, 10 तोलामाथि, 10 तोलामाथि हुँदैन।
हो। रातो र पहेँलो होइन,
होइन एउटैमा लगाए हुन्छ।
भयो, एउटै पो लाउनु अरे।
ल भइसक्यो त।
हो एउटा बुढा
भयो क्या भयो।
भइसक्यो, कति गराएको?
ल त्यसलाई
त्यहाँबाट
भयो ल, भयो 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 भयो।
पुष्पान पुष्पान
पऱ्यो नि
पुष्पा लिएर समा
पुष्पान। हरि ओम हरि ओम न परमात्मा पूर्वत संकल्प सिद्धि अस्तु। हरि ओम न परमात्मा हरि ओम तसतम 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 तस विष्णु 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 श्रीमासम विष्णु
घुसार्देऊ, सङ्कल्प गरेर ल्याइहाल्यो त्यो भनेर गुरुले दिनुभएको
हेर यताको जान्थ्यो, कान्छाको जान्थ्यो, यो कान्छाको जान्छ।
सीसते वैष्णु तारे गोर्खा राजे नाथ कालिका
ल ल ल
बाउलाई नछोडोस् भनेर चाहिँ
शिव पार्वती सब भूमि दशम अध्याय लेखनाथ प्रसाद सर मम बाज गोत्र
तातो छ।
कसैको राति ओढ्यो
सबै तातो छ।
पूजन हवन कर्म तथा च महाकाली महालक्ष्मी
भनेर त्यो ओढिदिनु जाडो जाडो भए
म त एउटा प्याकेट ओढेको छु
महासरस्वती भवानी देवता हवन कर्म तथा च ईश्वर स्वस्ति शान्ति कर्म निमित्त श्री सत्यनारायण देवता कुण्डले कर्म निमित्त नन्दा सुन्दा दश तोरणमा दान अहं करिष्मे।
तातो छ के।
त्यो कुस्ती हुन्थ्यो,
त्यो कुसी खै होइन, त्यो हुने उता लानु
खै कुस।
के हुन्थ्यो?
पऱ्यो।
एउटा नैवेद्य पनि हुन्थ्यो।
मम्मी नैवेद्य पनि दिनु रे।
ऊ त्यहाँ रोटी होला, त्यो रोटी यहाँ उन्देऊ त तोरणमा, तोरणमा रोटी उन्देऊ।
नैवेद्य
भयो।
एउटा
उहुको पूजा हुने हुन्छ।
तोरण भ्याए।
एउटा सिँगे चढाउनु।
फेरि उठ्यो खै उठ्ने खै।
ल ल अब तपाईँले यो तोरणलाई पूजा गर्नु।
त्यो फेदा गाँठोमा हाल्न चुर्नु फेरि
ओम नन्दा सुन्दा दश तोरणमा दिवे नमः।
यो मान्छे के
सिकिहाल्छ होला नि।
जान्छ जान्छ
उके डोरोमा गइहाल्थ्यो नि।
सिङ्गे कति जान्छ?
जान्छ, ल्या आउँछ, खालि नजाने कराउने धेरै गर्नु।
कुरौटीहरू तोरण बस्छ।
सिङ्गे भाँचेर हाल्यो कति
ब
छ्या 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 छ्या, कति बाँधे।
ल राखेर हेर।
कुरौटीहरू
ल तपाईँहरूले तोरणको पूजा गर्नु।
ओम नन्दा सुन्दा दश तोडमा त्रिवेण नमः।
कसलाई
यहाँ पूजा नि तोरण पूजा सत्यनारायणको तोरण।
त्यो तोरण
नन्दा सुन्दा दश तोडमा त्रिवेण नमः। एको अर्घ सम्प्यामी दश तोडमा ते नमः।
पूजा नारायण
पञ्चाङ चाण दश तोडमा त्रिवेण नमः। घृतं युम हेत म ताण्डुलम भनेको अक्षता पुष्पाणि फलं भयो दश तोड माथि देवता
गुरुलाई गर्ने हो है।
भयो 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 अब
सुप्रचन्दो वर्षो ल भयो, त्यसलाई नमस्कार गर्नु।
भयो।
नारायण भयो।
अब आयो तोरणको पूजा पनि भयो, पाँच उता पनि भयो, शङ्ख घण्टा पनि भयो। अब अथ पुण्यवाचन, पुण्यवाचन
यो बत्ती सल्काउनु कहिले हुने?
पढ्नु पुण्यवाचन एक दुईवटा पैसा एउटा जुनामा उ गर्छ रातो पानी राखेर।
पाडा आउँछ क्या माथि छ।
ल बुढी।
त्यो त बाहुनलाई टाइफोइडमा जाए टिको लगाइदिनु।
ए पुण्यबाट ए अरू छैन केही कन्या तपाईँलाई आउँछ
के नानी
नानी
यहाँ
कनेला
छैन
नानी छैन
पर्दैन
म बाबु यहाँ पैसा सारिदिनु ल यहाँ ठिल्ली माइला
कन्यालाई पैसा राख रे,
छैन, मसँग
पैसा राख्दैन कि
कि यहीँ
भए
5 रुपियाँ राख, गुरुलाई लगाइदिने कन्यालाई लगाइदिने।
सारिदिनु झिकेर लाउनु।
यहाँ छ भने
जुना राख्नु न,
खै भयो ततबाट बिहा ठिल्दैन र मलाई यसरी चढाउनु पर्ला।
राखेर पूजा गर्ने कि लुना
राखेर पूजा गर्ने रे।
5 रुपियाँ छ नि छ होला।
5 रुपियाँ छ कि छैन त हेर्नु।
10 छ नाम त
अब गुरुसित
5
छ छ छ
लानु, एउटा छैन
त्यति भए हुन्छ। ठुलो पनि राख्नु।
छैन। ल त्यहाँ रातो पानी राख्नु,
अब पापा छैन।
एउटा छ टिको लाउनु राखिदिनु।
रातो पानी
रातो पाएर पूजा गर्नु रे।
तपाईँ टिको लाउनु चाहिँ लाउनु न फुडलाई
लाउनु पऱ्यो नि।
होइन अहिले एउटै अहिले बुढी चलिरहे।
अहिले होइन एउटै लगायो हुन्छ। एउटा
हरि ओम न परमात्मा हरि ओम तस तम तस तम तस तस विष्णु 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 श्रीमासम विष्णु राजा सपदा सेठी काट्यो प्रणव देखि यात्रा देशी
तिम्रो पर्दैन क्या छुन्यो नलागा छुन्यो
छुट्यो, धेरै छुट्यो।
सते धराधरी भीषण धारे दुर्गा हरि माता कालिका वैष्णवी तान्त्रिक महाविष्णु शिव
छुन्यो के यहाँ छुन्यो अपना त्यसरी ठाडो बढा
हुने नि ल त त्यही चल्छ।
सब नाथे। ओम अध्याय त्यही छ। ओम अध्याय लेखनाथ प्रसाद सौरभ नमो वाच गोत्र
तिमीले अब यहाँ छुनु पर्यो दाजुलाई
भाइले छैन भाइ।
आदि विधि पूजन हवन कर्म तथा च महाकाली महालक्ष्मी महासरस्वती देवता हवन कर्म तथा च विशेष गरेर तुलसी शान्ति कर्म निमित्तक निमित्तक श्री सत्यनारायण देवता पुण्डरीकाक्ष
भरे यता दाजु आएर छुन्यो ओ कचौडी माथि म यता गर्ने
बाबु आएन होला मान्छे।
निमित्तक नाना नाना ब्राह्मणे नाना नाना सबै नाना नाना कन्या कुमारी देव सो निमित्त पठे बिन हते गणपति नमः।
तिमी कचौडी माथि जाने
उ त गोरो रहेछ कुश कुश
चढाइदिने त्यो कुसा ठुम्को ल्याउ त यहाँ गणेश चढाउनु ल्याउ त कुश मात्रै ल्याऊ।
पूजा गर्नु त चढाउ।
एउटा सुपारी छ भने
कुश मात्रै दिने।
ल सुपारी ल्याऊ अहिले यहाँ चढाइदिउँ।
एउटा सुपारी ल्याउनु,
सुपारी सुपारी
सुपारी दिनु न।
यो पैसा राख
कहाँ सुपारी?
एउटा जोनी छ भने जोनी छ
अरे
सुपारी है
ल्याउनु।
सुपारी ल्याउनु यता चढाइदिउँ।
सुपारी ज्वानो पनि चाहियो।
यता दिनु त, यता सुपारी यता।
खै ज्वानो,
जाने खै जाने ती छ के छ र त गुरु
जोने भाइ यहाँ जोनी छ ल बिन हते गणपति नमः।
खै ज्वानो खै भने
त्यो कता
त्यो त्यही छ ल भयो,
गुरुबा है ज्वानै राख्नु भएन त्यहाँ।
छैन छैन
त्यहाँ राखेको छैन,
अनि त्यो कोमा राख्यो त ज्वानो त
त्यो होला नि
उहीँ छ त्यही बाल्टीमा।
बाल्टिनमा है।
को छ त?
नभए ज्वाइँ नभए ठुलो पात्र हाले पनि भयो नि, चढाउनु त गणेशलाई
फेदा होला।
ल राख्नु पर्छ गणेशमा।
पर्ने हो, जनै राख्नु राम्रो।
यहाँ छैन, ल ल ल ल ल भाउ चढाइदिनु अन्त।
नभए म खोज्दिनँ जाने मेरो साथी थियो।
यहाँ छैन,
ओ बुढी ज्वानै कहाँ राखिस्?
यता
यो माथि
अहिले गुरुबाले झिकाइदिनु भयो क्या।
त्यही दुना हो छोडिदिनु
एउटा झिके थियो अर्को त्यहीँ थियो।
यो उता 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 लिएको भएको छ।
अहिले उसले बिन त्यो गणपति नमः।
5 रुपियाँ 5 रुपियाँ
गुरुबा ज्वानै कहाँ राख्नु
ल भयो
यहाँ चढाइदिनु।
5 रुपियाँ दिनु
भयो भयो जने भयो।
ल भयो।
5 रुपियाँ छैन,
गुरुबाले, 5 रुपियाँ दिनुभयो।
ए खोजा खोजा गरेर थाल्ने।
पैसा 5 रुपियाँ देऊ।
दोहोरो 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 दोहोरो।
गुरुबाले 5 रुपियाँ दिनु।
उता धुबहरू उता
ल ल
5 रुपियाँ
गुरुबा लाउनु
हजुर
ल भइहाल्यो।
त्यो राख्नु त, त्यो राख्नु त
ल भयो, त्यो ती बसे नि त।
ल ल
छुट्टै।
ल आऊ ल अब त्यो मलाई
अब
के छोडिदिनु तिमी?
एक ट्याप टिको लाग्यो त फुरु। नमो ब्रह्मण्ड देवाय,
च्यातिया छ च्यातिया
गुरुलाई गुरुलाई च्यात्या होइन, च्यात्या
त्यसै हो।
नमो ब्रह्मण्ड देवाय गो ब्रह्मण्ड हिताय च
त्यसै लाउने हो।
हो त्यो टिको लगाएर पैसा दिने हो।
जगत हिताय कृष्णाय
दिएको आएन।
तिमी लगाइदेऊ न, टिको लगाइदेऊ न, त्यही पैसाको त्यही पैसा देऊ, पैसा देऊ कान्छी।
गोविन्दाय। पर्दैन ए मलाई एउटा फुल लाग्यो। नमो ब्रह्मण्ड देवाय गो ब्रह्मण्ड हिताय च जगत
यो दिदी लगाएको है यो लाऊ।
दिदी लगाइदेऊ, दिदीले
हिताय
तपाईँ
पैसा हाल्छ,
कृष्णाय
लगाइदिनु न,
दिदी
गोविन्दाय
एउटा मैले राखेको
लगाइदेऊ।
नमो नमः। ब्रह्म यज्ञ विष्णवे नमः।
ले फुले मैले राखेको
त्यहीँ राख्नु आयो
लाउ लगाइदेऊ।
त्यही ल्याउनु, त्यही ल्याउनु तपाईँलाई
यहाँको
खै बाबु
त्यही अचेतामा
तपाईँ दिनु न, तपाईँ लगाइदिनु।
भयो भयो ल्याउनु। पुनन्तु महादेव नमो ब्रह्मण्ड देवाय गो ब्रह्मण्ड हिताय च
नानीलाई लगाइदिनु पर्ला नि।
अँ लगाइदेऊ, लगाइदेऊ, नानीलाई लगाइदेऊ, नानीलाई लगाइदेऊ।
मैले नमो ब्रह्मण्ड देवाय गो ब्रह्मण्ड हिताय च जगत हिताय
ओइ त बाबु नलाइदिए नानी।
हो गुरु नानीलाई लाउने नलाउने होइन रे, नानीलाई होइन अरे।
कृष्णाय गोविन्दाय नमो नमः। ब्रह्म यज्ञ विष्णवे नमः।
600 600
रातो पानी राख्नु भनेको झन् राख्नु भएन। ए लगाइदियो त्यो महादेव
यहाँ सबै हामीलाई टिको लाउनु पऱ्यो नि। ठिल्लै यहाँ पहेँलो छ, ए गुरु यहाँ छ पहेँलो ठिल्लै
पुनन्तु महादेव जना पुनन्तु
हजुर
टिप्नु है, एक टेप लाउनु।
मनसदिया पुनन्तु विश्वभूतानि
नानीलाई लगाइदियो नानीलाई
जम्मै बङ्गाल यहाँ घर आएर
ए भयो अब यहीँ गएर
जातवेद
टिस्टा
यत्रो बेरसम्म
पुण्यमा
भयो,
नगएर कति रिसायो ड्राइभर,
वाचको प्रसाद सिद्धिस्तु।
टिस्टा भयो।
ड्राइभर कति बेर रोक्या हो राम,
पुनन्तु महादेव जना पुनन्तु मनसदिया
नबुझ्नु
ए गुरु निउरी गुरुबालाई गाह्रो हुन्छ निउरी
पुनन्तु विश्वभूतानि जातवेद पुण्यमा एष
कति बेर रोक्यो,
फेरि पसेर जान्छु।
पुण्य वाचको प्रसाद सिद्धिस्तु भगवानको।
सुजाना निउरी
खोज्दै गएँ घर आएछ।
पुनन्तु महादेव जना पुनन्तु मनसदिया पुनन्तु
फेरि फेरि पर्खे
कान्छो निउरी भाइ
विश्वभूतानि
बाल्टी खोज्दै
चार
गुरुबालाई गाह्रो हुन्छ।
जातवेद पुण्यमा एष पुण्य
लगाइसक्यो।
फेरि सानो
वाचको
ल ल ल
अरे।
प्रसाद सिद्धिस्तु
यहाँ
ल ल ल
भगवानको।
चारो त्यहाँ
कोही बुझ्दैन कोही गराउँदैन।
पुनन्तु महादेव जना
ठिल्लै यहाँ लाउनु पैसा
अब नानीलाई
पुनन्तु महादेव जना पुनन्तु
खानालाई अहिले खुवाउने त
होइन भने सुत्नु नआयो भने कस्तो मान्छे रहेछ।
मनसदिया पुनन्तु विश्वभूतानि जातवेद पुण्यमा एष पुण्य
थाहा भयो विदेश।
त्यो चोप्नु त्यहाँ पानी
वाचको प्रसाद सिद्धिस्तु भगवानको।
बुढाबुढीले अब
पुनन्तु महादेव जना पुनन्तु मनसदिया पुनन्तु विश्वभूतानि जातवेद पुण्यमा एष पुण्य वाचको प्रसाद सिद्धि।
पिलिया छैन क्या ज्वाइँले कति जत्रो अरे।
ल अब हाम्रो यहाँ रायो सर्स्यौँ कमेरो केही छ भने चढाउनुहोस्।
यहाँ छर्नुहोस्। ए भूत ज्योतिल ओम भूत
नभए तिल छ र तिल जौतिल
यहाँ तिल होला नि,
भूत प्रेत पिशाच
जौतिल छ जौतिल।
यहाँ तिल ल्यायो।
सञ्जीवनी सूर्यादि नवग्रहाय नमः।
हो हो हो, फुलै छरे हुन्छ।
लो धुपदीप, लो
ल अब धुप हाल्नु पऱ्यो।
एकजना छारे हुन्छ यो।
पञ्चबती,
म त केही नलिए यत्तिकै आएँ दौडेर।
लो धुपदीप
धुप हाल्नु पऱ्यो कान्छी।
उसलाई त भन्नु शङ्का दिनु रे।
धुप हाल्नु। ल केटा मान्छेको काम धुप हाल्ने, केटी मान्छेको काम बत्ती सल्काउने।
हो हो,
मम्मी बत्ती
ल रसो
त्यो धेरै बत्ती
सल्काउनु रे है।
दितो वनस्पतये दितो।
सल्काउनु धुपले है त्यसलाई।
तपाईँलाई थाहा हुन्थ्यो भालु रे त्यहाँ।
त्यो धेरै हुन्छ फेरि अहिले चाहिन्छ फेरि।
खै के भयो त्यो पानी?
ठुलो
अहिले पुग्दैन, अहिले
हो
कान्छा यो
फेरि
फेरि त्यो
शङ्ख
यहाँ दिदी
बाटो
पञ्चबत्ती चाहिन्छ,
साथी
टिका लिएर यहाँ।
पञ्चबत्ती चाहिन्छ। पुग्छ फेरि अहिले सल्काउनु।
लिएर हो, त्यो आगोको कोइला यता।
मम्मी
भन्छ त नानी, यहाँ चियामा कति चिया कति भन्छ लाग्छ।
म फोन आउँदै आएन शङ्ख त
तपाईँले होइन क्या, उसले अरे, उसले
हो, अब हेर।
छ्या, कति हल्ला गरे हे,
होइन रे, तपाईँले बत्ती बाल्नु रे भने
पञ्चबत्ती चाहिन्छ, त्यो धेरै सल्काउनु भने एउटै सल्काउनु न एउटै।
हल्ला नगर न।
खालि पाँच बत्ती पञ्चबत्ती चाहिएन,
खै त
खै त
एउटैबाट दिप गर्नु त।
हो, अब हेर।
म त
हो नि, अनि के भनेको त?
ल ल धुपाल
बत्ती बाल्नु तपाईँले।
भने होइन, दिप गर्ने छ खै पूजा सात पूजा भएकै होइन, खै थाहा थाहा यहाँ बत्ती
यो शङ्ख बजेन हजुर। मैले आज ल्याइदिएँ। रसो दितो वनस्पति
कति पूजा भयो हो?
भएकै होइन, एक पूजा नि भर्खर पूजा सात पूजा
वदितो अति उत्तरम गन्धत ज्योति
पूजा भएन।
हुँदैछ।
प्रतिकिरणम।
एक पूजा भयो भने भर्खरै सात पूजा हुन्छ, त्यहाँ थाहा
कहाँ हुने? एक पूजा पनि भएको छैन, भर्खर अङ्ग मात्रै हो।
भर्खर हो थाली।
रसो दितो वनस्पति दितो अति उत्तरम गन्धत विलोचन धूपम प्रतिकिरणम
थाली धुपहरू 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 खै
हाल्यो हाल्यो हाल्यो।
हो, त्यो बोरो त्यही हो। हो,
पति ज्योतिषीका आरतीका
धुप हाल्यो।
अलिकति फुल लाउनु
प्रतिकिरणम।
ए ए ए, गुरु धुपाउ र बिहानलाई।
उता पछाडि फुल हाल्नु न, नाङ लाउ पछाडि उता फर्किन्छ फुल।
माथि कति एकजनाले हाल्यो भने चाहिँ क्या,
छ्या, कति हल्ला गरे हे।
ल अब महाकाली महालक्ष्मी महासरस्वती भगवते नमः। ल अब हेर यहाँ एउटा पैसो सुन्तलीको भित्र राख्नु पर्यो।
हात धौ, मालपा हाल, हामी हालिदिनु पऱ्यो।
धूप दीपम नैवेद्यम पाँचबती बाल्नु भयो, पञ्चबती
ल
एकजनाले हाल्यो,
हो। ल
ल ल ल ल, भयो भयो, ए
ल एकजनाले हाल्यो भने
ल अब एउटा पैसो
पाँच बत्ती सुका दिदी, ए दिदी, सिक्का पैसा राख्नु पर्ने छैन, मैले त ल्याइदिएँ।
कति पाँचोर?
पाँच बाल्ने हो। ए नभए यहाँ चाहिँ त्यहाँ पाँच बत्ती भयो।
ल भयो दिदी, भयो, अहिले चाहिन्छ।
पञ्चवती पञ्चदेवता दडी तथैव तत्र मेमा पति ज्योतिषिका आरतिका पति गिराणम धूपदीपम नैवेद्यम। धुप गरेपछि नैवेद्य दिनुहोस् अनि हात धुनुहोस् अनि बल्ल अनि त्यहाँबाट काम सुरु हुन्छ है। ल बल्ल अब चाहिँ नैवेद्य भनेको कुन यो प्रत्येकचोटि एकवटा चिज नैवेद्य दिनुहोस् है।
यो सकिन्छ नि, डर लाग्यो मलाई त।
हे अब हेर यो दिनुहोस् ल दिदी, यता सुन्नु धुप
मालपा छ अरे। ल भयो, हालिदिन्छु नि।
के छ भने देउभित्र राख्ने यही धुपदीपको बास्ना हो क्या, यो राम्रोसँग गर्नुहोस्। अरू भने हामी पञ्चाङ्ग चढाउने पञ्चाङ्ग पनि चढाउनु पर्दैन।
उयो पऱ्यो नि, शङ्ख बजाउनु, घन्टा बजाउनु पऱ्यो।
ल ल धुप दीप नैवेद्यम भयो नि। ल अब हात धुनु भयो तपाईँले। ल अब पूजा लाउनु पऱ्यो। ओ खै त्यो हामीलाई बेलपत्र बेलपत्र
बेलुका यहाँ जब राखौँ सिक्का, सिक्का सिक्का अनि बेलपत्र राख्नु पऱ्यो जौती।
बेपत्र छ है।
बेलपत्र हामीले ऊ छ त,
म सिक्का ल
ऊ लावा छ,
यत्रो सबै किन बोकेर ल्यायो?
ला
बाहिर राखेर कपडा चाहिँ सबै बोकेर ल्याएछ, बडाटिनै बोकेर ल्याएछ।
लावा लावा छ। ल त्यहाँ
जौती जौती हाल्नु कान्छी,
ल माइली ल्याएछ त्यसले।
बेलपत्र
जौती र अनि बेलपत्र
हो,
बुढा बुढा
अब हेरे
फुल ल्याउनु बेलपत्र
टाउको दुख्छ।
यो शिलाहरूमा भेटीघाटी, हेरेको भेटीघाटी हाल्नु पर्यो,
ल मेरो ल ल ल
झुलिराखेको थिएँ नि मैले जुनामा,
भेटीघाटी।
खै यता देऊ।
भयो, हालिसक्नु।
जुनामा झुलिराखेको थिएँ चौतिल त्यता चाहिन्छ भनेर।
3 5 चाहिन्छ है, 2 5 भयो, 3 5
अहिले नङ लगाइदिनु
भयो भयो सुक्खा।
चाहिन्छ। ल ल ल ल ल ल
ल अब यो भेटीघाटी,
नङ लगाइदियो जौती।
ल 2 5 ल ल ल बेलपत्र ल
यो शिलाहरूमा भेटीघाटी भनेको नि मैले। ओम विष्णु विष्णु नमः।
ले
फुलदे पात भएको काम लगाइदिनलाई यो
आसनम अर्घ पाद्यम
नभए कि तिमी लिएर बजा।
फुलदे आयो केटाले बिहानै
तानुलम पुष्पम धूपम अर्घ होइन यो तिनवटा पात भएकै एउटा राखेर अनि त्यहाँ त अलिकति ज्योति हाल्दै हुन्छ।
नानीका छोरा,
अहिले लिनु
नानीका छोरा,
ए लाएको झोली लाएको
दुध खुवाएको नदेखाउँछ है,
ल ल हजुर होइन जग्गामा राख्ने भयो, जग्गाको भेटी
ए मैले पाँच राखेको छ।
अहिले थालीमा
यता यता
पर्दैन नि, एकजना राखे हुन्छ।
अहिले भन्छ नि।
दुध खुवाएको नदेखाउँछ नि।
अहिले चाहिने भनेको थिएँ, भेटी चाहिने भनेको
एउटा पात भएको दियो त्यहाँ।
मलाई क्या
चढाइदिने
नभए
अहिले राखेन।
भएन। ल भयो,
ल अब ल तपाईँहरूले ल पूर्वपट्टि थालीबाट पूजा गर्नुहोस् है। हेरी यसरी यता सुन्नु न, हेरी यसरी पूजा गर्नु, म पढ्दै जान्छु है। ओम पूर्वमा रहने पूर्व विमला देवता याग छ त याति सयानम ओम पूर्वे विमलाय नमः।
उता रे के
खोला गर्नु त खोला।
त्यो थाली पूजा आसनम भनेको एउटा कुशा कुकुर पूजान पूर्वे विमलाय नमः। आसनम अर्घ चाहिँ अर्घ पूजान पूर्वे विमलाय नमः।
कान्छा बुढा है, म चढाइदिन्छु है।
पञ्चामृत चाहिँ पञ्चामृत पूजान पूर्वे विमलाय नमः। यावौ जतिले पूजान पूर्वे विमलाय नमः। घृतं घिं घृतं म ताण्डुलम भनेको अक्षता पुष्पाञ्जलिमा भो पूर्वदले विमला देवता सुप्रसन्नो वरदो भव। अब त्यसको रूपमा त्यसको बिचमा रहने ज्ञान रूप देवता हे यहाँनिर चाहिँ ज्ञान रूप देवता याग छ त याति छ।
तिमी निकाल।
ओम ज्ञान रूपाय नमः।
यता छेउ
रम्बासरी शीर्ष ते नाडे नमः। आसनम भनेको एउटा कुशा कुकुर पूजान ज्ञान रूपाय नमः।
बत्ती खै सल्काउने? थाली पछाडि छ, बत्ती सल्काउनु अरे तपाईँले।
ए साँच्ची यो बत्ती सल्काउनु पर्यो
सुरु आउँदैछ क्या।
कता भ्यासी सल्काउने हो र?
होइन, यो बत्ती, यो बत्ती छ, यो बत्ती सल्काउनु भर्खर यो बत्ती सल्काउनु।
यो पहिला बत्ती नसल्काइ पूजा हुन्छ? यो बत्ती सल्काउनु परेन, त्यो त उल्टो काम नगरौँ न।
गरिसकेपछि पुरा काम हुन्छ। अनि बत्ती चाहिँ कुन बेला सल्काउने हो र? सल्काउनु पऱ्यो बत्ती।
बत्ती चलाउनु भयो अब ल।
सल्काउनु पऱ्यो। हो नि त, यो काम मात्रै गरेर हुन्छ।
ऊ सल्कायो, बत्ती सल्कायो। ल कान्छी एकवटा पुग्छ पुग्दैन।
एउटा यो यता बुहारी सल्काउँछ, यो सानो भाइ सल्काउँछ।
बत्तीले हुन्छ हुँदैन।
मरबाट भागेको छु है गुरु, गुरु म भागेको छु है।
हुन्छ हुन्छ कान्छी बत्ती सल्काउँथ्यो।
म यो त्यो सानो भाइ त्यहाँ जुत्ते दाइ
सानो भाइ सल्काउँछ, उता
खै
हामीलाई राखिदेऊ।
उयो तपाईँ तिमी सल्काउ त्यहाँ, यहाँ सानो भाइ म यहीँ छु।
खोइ
ल त्यो जुवार बुढाबुढी त्यो सल्कायो दिदी र ऊ कान्छी त्यो सल्काउ।
खोइ
भाउजूहरू चाहिँ अब
त्यो सरकार
खै छोटो म सघाउँछु भाइ।
यहाँ बत्ती निचारिदिन्छु सल्काउ कि त्यहाँ पानी निचारिदिनु परेन।
लाउ लाउ यता राखिदेऊ न। निचार्दिन्छ बाबुले। यो राखिदेऊ न झोला फुलटा।
ल कान्छी त्यो सल्काएर आएको है।
त्यही राख्नु।
त्यो राख्नु न,
भेटिनँ मैले।
यो हो ल ठुलो ल्याउनु ल्याउनु।
भेट्दैन राख्थ्यौ। हत्तेरी ल
डोर सकेर है।
यति नि कता हो?
गिराहरूको समय त पोलो पेटी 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 सल्काउ सल्काउ त्यो
पोलो सघाउलै सघाउ। ए यता देऊ।
ओइ मैले सल्काउनु कता नि?
ती छौ न त्यही केटीहरू।
ती छुनु न,
मुन्दिया सल्काइहाल्यो भयो। यहाँ छौ न
मलाई छुन।
ल ल ल ल तिमीलाई ल राख्नु बोका जति तिमीलाई
यी सल्काउ। मुन्दिया सल्कायो यो छौ न। मुन्दिया ओर्ला है बरु मुन्दिया बाटो।
बल्दै बलेन पानी बलेन।
जान्छ।
ती राख्नु न।
छोटो म राखो ठुलो हिजोको।
त्यहाँदेखि कहाँ यहाँ जोडो सकिन्छ।
ल भयो, ल ल ल भयो पूजाहरू डोरो सल्केला।
के डोरो यता आयो नि, डोरामा सल्कायो के अरे?
ल ल, पूर्वबाटै पूजा हुन्छ है फेरि।
खोइ त्यो बत्ती बाले
ल ल भन्नु,
ओम पूर्व बिमला देवता या गर्छ त या तिस। ओम पूर्वे बिमला नमः।
ल ल भन्नु, ल
पूजा पूर्वपट्टि पूजा।
आसनम भनेको र कुशा पूर्वे बिमला नमः। आसनम अर्घ चाहिँ अर्घ पूजानु पूर्वे बिमला नमः।
हालेन
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु पूर्वे बिमला नमः।
बरु कुछ चढाइ बरु चढाइ
है घर
घृतम घिउ घृतम म ताण्डुलम भनेको सेता पुष्प भो पूर्व धने बिमला देवता सुप्रसन्न वरदो भव।
कुल्चिया छ छोइ गर्नु ल चढाइरहनु चढाइरहनु के कुछ छैन चढाइ चढाएर
त्यसको बिचमा रहने ज्ञान रूप या गर्छ त या तिस। ओम ज्ञान रूपाय नमः।
भर दुई पूजा हुँदा
रम्बासरी सिसते नाडे नमः।
अझ कति पूजा?
यावौ जति पूजानु ज्ञान रूपाय नमः।
5 पूजा बाँकी छ अन्त।
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु ज्ञान रूपाय नमः।
थालीमा मात्रै पाँच चढाउनु
यावौ जति पूजानु ज्ञान रूपाय नमः।
हो
भोलि यसरी यसरी चढाउनु
घृतम घिउ घृतम म ताण्डुलम भनेको छेता पुष्पाणि फलम भो ज्ञान रूप देवता सुप्रसन्न वरदो भव।
यसो चढाएको त्यहाँनिर भएको छ क्या, देवालय नहुने।
अब फेरि त्यसको बिचमा रहने, त्यसको बिचमा रहने
बाबु कुस काटिदिनुहोस्।
होइन, यही पानी चढाइन्छ क्या।
ए लु
ल ल, फेरि फुल लिएर आइदिनु। हरि ओम या गर्छ त या ओम किर्याय नमः।
यो फुल लिएर आउँछ एउटा रे। केदार गरेर चढाएर चाहिँ चढाएर त्यो पूजा
रम्बासरी सिसते नाडे नमः। आसनम भनेको कुशा ओम किर्याय नमः।
कसले कराएको
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु किर्याय नमः। यावौ जति पूजानु किर्याय नमः। घृतम घिउ घृतम म ताण्डुलम भनेको छेता पुष्प भो किर्य देवता सुप्रसन्न वरदो भव।
ओ मुलबत्ती मर्ला है हेर।
त्यसको बिचमा रहने नेत्र देवता या गर्छ त याति याम ओम यज्ञाय नमः। रम्बासरी सिसते नाडे नमः।
पूजा गर्नु न त्यहाँ
आसनम भनेको कुशा कुकुरो पूजानु यज्ञाय नमः। आसनम अर्घ भनेको पूजा गरेको धेरै पूजानु यज्ञाय नमः।
तपाईँलाई उता छोड्ने भइहाल्छ।
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु यज्ञाय नमः। यावौ जति पूजानु यज्ञाय नमः।
डिमिनी छ अन्त
घृतम घिउ घृतम म ताण्डुलम भनेको छेता पुष्पाणि भो यज्ञ देवता सुप्रसन्न वरदो
बिहा गरेर पायो नि त।
होला नभए है।
भव। अब पश्चिममा रहने पर्वे देवता या गर्छ त याति ओम
के गर्छ?
पश्चिमपट्टि रे
प्रभाय नमः।
है फेरि धेरै
रम्बासरी सिसते नाडे नमः।
पश्चिममा कता यता हो?
आसनम भनेको कुशा
हामी थाहा छैन।
यतापट्टि पूजा गर्नु
पट्टि भन्ज्याङपट्टि के
प्रभाय नमः। आसनम अर्घ भनेको पूजा गरेको धेरै पूजानु प्रभाय नमः। पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु प्रभाय नमः। घृतम घिउ घृतम म ताण्डुलम भनेको छेता पुष्पाणि भो पर्व देवता सुप्रसन्न वरदो भव।
ठुलो ठुलो बनाएर काटिदिनु अब लागि।
अब त्यसको बिचमा रहने बायाँमा रहने सत्य देवता मेरो गृहमा सत्य नरहेको छैन।
कता यता हो?
हे ज्ञान पूजा। हरि ओम या गर्छ त याति ओम
ल त्यहाँ हो।
फेरि कुस चढाउनु है, कुस यहाँ सक्यो भने उतै यहीँ अगाडि पानी चढाउनु।
सत्याय नमः। रम्बासरी सत्य नाडे नमः। अनि यही पानी यसो चढाइदियो हुन्छ क्या। आसनम भनेको र कुशा कुकुर ओम सत्याय नमः।
एउटाले चाहिँ पार्दै
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु सत्याय नमः।
ल कान्छी त्यो बाटो है, कुसा
एउटा
यावौ जतिले पूजानु सत्याय नमः। घृतम घिउ घृतम म ताण्डुलम भनेको छेता पुष्पाणि भो
अब कता चढाउने अरे?
भन्छ
सत्य देवता सुप्रसन्न वरदो भव। अब उत्तरमा रहने अनुग्रह देवता हे उ त्यतापट्टि।
कता उता?
हरि ओम या गर्छ त याति ओम अनुग्रहाय नमः।
उता पूर्वपट्टि।
रम्बासरी सिसते नाडे नमः।
यतानिर
आसनम भनेको र कुशा कुरो अनुग्रहाय नमः।
त्यसलाई भगाएर हो क्या।
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु अनुग्रहाय नमः।
मिचेछ, मिचेछ।
यावौ जतिले पूजानु अनुग्रहाय नमः।
सुताउनु है, सुताउ।
घृतम घिउ घृतम म ताण्डुलम भनेको छेता पुष्पाणि भो अनुग्रह देवता सुप्रसन्न वरदो भव।
डोर फर्काउनु नदेखाउनु, डोर फर्काउनु नदेखाउनु है।
उता नगराइदिनु।
ईशान मध्ये भगवती महात्मा या गर्छ त याति ओम विष्णवे नमः। रम्बासरी सिसते नाडे नमः। आसनम भनेको र कुशा कुरो विष्णवे नमः।
कुसा कुलो चढाउनु है।
पञ्चाङ्ग चाहिँ पञ्चाङ्ग पूजानु विष्णवे नमः। यावौ जतिले पूजानु विष्णवे नमः। ए काका अब विष्णवे नमः।
आलु
यावौ जतिले पूजानु विष्णवे नमः।
दुई पूजा हुन्छ बल्ल।
घृतम घिउ घृतम म ताण्डुलम भनेको
अझ 5 पूजा बाँकी छ।
एउटा मुन्टीहरू थपिदिनु दाइ, अब त्यो ताब्रो धकाइदिनु है दाइ।
छेता पुष्पाणि भो विष्णु देवता सुप्रसन्न वरदो भव।
आज मेरो निन्द्रा बिग्रिने भयो।
ल दुबी पहिलो पूजा भयो। शङ्ख घण्टा सबै बजाइदिने।
ल शङ्ख त तपाईँले हो
पहिलो पूजा
चार पूजा छ
घन्टो कसले बजाउँछ?
यताबाट आउँछ नि त
पछि त एक मान भइसक्यो कान्छी
ल
धुप बाटा धुप
फुल्ली भ्यायो कान्छाले। हो कान्छा कति चढा फुल
रसो धितो वनस्पतैव धितो
कान्छी बाटा धुप छ नि।
अब थोरै हो पूजा
चिसो होला।
अचिन्तनं गन्धसुग्रसुग्रं
तिमी लाउनु रातो त्यता
अब के
पतिघ्राणं पञ्चदियोत
कान्छो छोराले हेरेर मैले के
फुल अलिक कपाउ गरेर टुडेर
जडित धूपदीप ज्योतिषिका
खै यहाँ
भयो
आरतिका पतिघ्राणं
यहाँ।
ओ धुप हाल।
धूपदीपं नैवेद्यं।
धुप हाल त, धुप यहाँ नैवेद्य चढाउला।
धोकाला धुप हाल धुप।
रसोदितो वनस्पतेवदितो
ढोकेर गाडिदिनु होला। ल
अति उत्तरं
धुप त आऊ तिमीलाई भन के
त्यो च्यान
गन्धद्रव्यं दिव्यं
दाइ।
त्यो फुल हाल्नु एकछिन
प्रतिकिरणं पञ्चदियो तदरि तथैव सतमे प्रतिज्योतिषिका
हो, तिमीले हाल है धुप, तिमी हाल।
ल भ्याइसक्यो, त्यो गरे म त्यही पनि टानिदिनु
आरतिका प्रतिकिरणं धूपदीपं नैवेद्यं।
एउटा कोइलो दाइ चिम्टा ल्याए हुन्छ, एउटा कोइलो घर लानै
यो कतोला हालिदिनु होला।
छोराले मान्छे
पर्दैन।
उ त्यो त गाड्दिनँ न
हाल्ने हो छोरीले आमाले होइन।
म त्यो गणेश हो, त्यो चामल गाडिदिन्छ।
नगर्नु न।
सिन्के धुप छैन दिदी, सिन्के धुप छैन
कोलो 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 मैले चिम्टा एउटा कोइलो हालेर ल्याए नि हुन्छ नि।
सिन्के धुप भयो हुने लाग्यो कि हाल त धुप
हाले त्यसो भए हालिहाल।
रसोदितो वनस्पतेवदितो अति उत्तरं
लाउ।
हो, भयो भयो भयो, हो, हामीले हाल्यो।
गन्धद्रव्यं प्रतिकिरणं पञ्चदियो तदरि तथैव सतमेव प्रतिज्योतिषिका आरतिका प्रतिकिरणं धूपदीपं नैवेद्यं।
दिदी? सर दुबी ढाउ सल्किन्छ नि अहिले आउँदै जाँदा भयो भयो।
लाउ।
ल नैवेद्य खै चढाउ
सिन्के धुप कि लो न दिदी, त्यहाँ एउटा जोर
काम छिटै गर्नु।
सिन्के धुप
सल्काइदिउँ।
उता त्यो
लाउ, यो लाउ।
कहाँ एक जोर बत्ती नसल्काइ त हुँदैन, यहाँ एक जोर बत्ती सल्काउनु।
सल्काउनु उ त्यहाँ बिचमा त्यहाँ सल्काउनु न पहिला पहिला बत्ती दिपदाप गर्नु अनि मात्रै त्यो सल्काउने।
रसोदितो वनस्पतैदितो अति उत्तरं गन्धद्रव्यं प्रतिकिरणं पञ्चदियो तदरि ओम मनसो जाता तसो जाता अदाभिषेक
कता चढाउने हो खै?
चढाउने धुप गर्ने नैवेद्य चढाउनु भएन
सूर्य स्वाहा धूप दीपम।
धुप हाल्न खै बसेन।
आमालाई छोरीले गर्नु
रसोदितो वनस्पतेवदितो अति
उता छ बा।
ल गुरु यता सारिदिनु, अलि
उत्तरं गन्धद्रव्यं प्रतिकिरणं
त्यो धुवाहरू सारिदिनु न गुरु।
अलि सारिदिनु न गुरु।
पञ्चदियो तदरि तथैव सतमे प्रतिज्योतिषिका आरतिका प्रतिकिरणं धूपदीपं नैवेद्यं।
हो भने नि
धूप दीप गर्छ नैवेद्य दिनुहोस्, त्यति राख्ने
धुप यता
कि उता चढाउनु पऱ्यो कसैले उता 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 हाल्नु यहाँ भन्दा उता हो त्यो हो त्यो धुप
यसै भुइँतिर, त्यतै भुइँतिर राख्ने हुन्छ।
ल भयो सड्काउनु त।
धुप दिनु
अहिले
ल
हो हात धुनु
अहिले
अब नैवेद्य दिनुहोस्, हात धुनुहोस्,
पर्दैन,
धुने मान्छे
नैवेद्य हाले होइन,
हात धुनुहोस्। त्यसपछि गएर
यहाँ पानी
धुप हाले होइन, यो नैवेद्य
पूर्वमा रहने इन्द्र देवता,
खै यता ल्याउनु, यता ल्याउनु, एउटा बट्टा यता त्यो म त बाटो छ।
ल
खोला त खोलेर आउनु त भएमा झरे।
फेरि यो पूर्वमा रहने इन्द्रलाई नै सम्झेर पूजा हेर्नुहोस्। फेरि यहाँनिर यसरी आउनुहोस् है।
मान्छे फुल चाहिन्छ, अझ फुल चाहिन्छ नि त।
हरिओम या गच्छत याति शयनम ओम पूर्वमा रहने इन्द्राय नमः
अब फुल सकिसक्यो, अब के
छैन
रम्बासरी सिसते
गर्ने हो?
त्यो बत्ती
त्यहाँ छ त फुल।
नाडे नमः। आसनम भनेको एउटा कुशा कुकुर पूजन इन्द्राय नमः।
आज छैन, कुसै छैन।
पञ्चाङ्गी चाहे पञ्चाङ्गले पूजन इन्द्राय नमः।
खै त्यो कुसा कुरो चढाउ
यावं जतिले पूजन इन्द्राय नमः। हेतम किम हेतम ताण्डुलम भनेको
छैन,
भयो भयो छोडिदियो जति।
अक्षता पुष्पनि भो इन्द्र देवता सुप्रसन्नो वरदो भव।
यता म भएर आउँछु।
अब त्यसको बिचमा रहने अग्नि देवता भनेको अग्नि भनेको हाम्रो यही आगोलाई सम्झिनुहोस् है। हरिओम या गच्छत याति शयनम ओम अग्नि देवाय नमः रम्बासरी
गुरुबा छोटो छोटो बनाएर कुस काटिदिनु अरे।
कुस सके बाबु,
सिसते नाडे नमः आग्नेय नमः।
गुरुबा
आसनम हजुर
कुस लामो लामो भयो, पुगेन के छोटो।
कुस सके
होइन, त्यही पानी मात्रै चढाए हुन्छ क्या, त्यो कुश पानी चढाइ कुशको हो। त्यसरी आसनम भनेको एउटा कुशा ओम अग्निदेवाय
यता ढुकामै चढाउने
पाप्न लाग्छ है भगवान्
नमः। पञ्चाङ्ग चाहे पञ्चाङ्गले पूजन अग्निदेवाय नमः।
यता चढाउने।
यावं जतिले पूजन अग्निदेवाय नमः। हेतम किम हेतम ताण्डुलम भनेको अक्षता पुष्पम भो अग्नि देवता सुप्रसन्नो वरदो भव।
पूजाले खानु
त्यसको बिचमा रहने यमलाई या गच्छत याति शयनम ओम यमाय नमः रम्बासरी सिसते नाडे नमः।
बसेर भएको।
आसनम भनेको एउटा कुशा यमाय नमः।
रुवा भित्र ल्याउने नाङ्ग्रो, भित्र लिएर आउने क्या नाङ्ग्रो
पञ्चाङ्ग चाहे पञ्चाङ्गले पूजन यमाय नमः। यावं जतिले पूजन यमाय नमः। हेतम किम हेतम ताण्डुलम भनेको अक्षता
के बनाउनु? नगर्नु न।
फुलको।
यहाँ ल्याएको छु नि,
पुष्पम भो यम देवता सुप्रसन्नो वरदो भव। फेरि त्यसको बिचमा रहने नृत्य देवता फेरि यहाँनिर है।
यहीँ ल्याएको छु सबै कुरा। म एक्लै बस्नु मन लागेन क्या।
या गच्छत याति ओम नृत्याय नमः रम्बासरी सिसते नाडे नमः।
भयो भयो भयो।
आसनम भनेको एउटा कुशा नृत्याय नमः।
त्यो धाउ सकिनु भयो दिदी त्यताबाट।
पञ्चाङ्ग चाहे पञ्चाङ्गले पूजन नृत्याय नमः।
कता भयो नानी? त्यताबाट हेर्नु त मैले आँखा देखेको थिएँ हो कि मैले आँखा देखेँ।
यावं जतिले पूजन नृत्याय नमः। हेतम किम हेतम ताण्डुलम भनेको अक्षता पुष्पम भो नृत्य देवता सुप्रसन्नो वरदो भव।
निन्द्रा लाग्यो क्या, निन्द्रा आयो सुताइरहेको। यस्तै अब के
त्यसको बिचमा रहने वरुण या गच्छत याति ओम वरुणाय नमः रम्बासरी सिसते नाडे नमः।
ल कुस चढाउनु कुस दिदी
आसनम भनेको एउटा कुशा कुरुम वरुणाय नमः।
सके
पञ्चाङ्ग चाहे पञ्चाङ्गले पूजन वरुणाय नमः।
बुढी छ र आमा सँगसँगै के हेरे होला?
यावं जतिले पूजन वरुणाय नमः।
छोरीलाई मात्रै
उसले त उहाँ छोरीले छैसी त नि उता बच्चा भएर चुनाइ भयो बढी माथि
हेतम किम हेतम ताण्डुलम भनेको अक्षता पुष्पम भो वरुण देवता सुप्रसन्नो वरदो भव। अब त्यसको बिचमा रहने बलुव देवता या गच्छत याति ओम बलुवाय नमः बलुवाय नमः।
जति हाल्यो त्यति जम्मै थेप्ले चाहिँ उसिनाले खाल्थ्यो अलिअलि त निता हुन्छ त बिगाइ बिग्रिरह्यो।
आसनम भनेको एउटा कुशा कुरुम बलुवाय नमः। आसनम अर्घ चाहिँ अर्घले पूजन बलुवाय नमः। पञ्चाङ्ग चाहिँ पञ्चाङ्गले पूजन बलुवाय नमः।
बिगाएका
हेतम किम हेतम
यति यति
नबढाउनु है,
ताण्डुलम
साह्रो।
यति
नबढाउनु,
भनेको अक्षता पुष्पम भो वरुण देवता
पानीदेखि
नबढाउनु भन्छ है।
सुप्रसन्नो वरदो भव।
त भाइले के देखाइदियो
त्यसको बिचमा रहने कुबेर देवता या गच्छत याति ओम कुबेराय नमः रम्बासरी सिसते नाडे नमः।
त्यहाँ मोबाइल छ है माथि। नमात है, नमात।
आसनम भनेको एउटा कुशा कुरुकुल पूजन ओम कुबेराय नमः।
अरूले देखाए पनि के भन्छ मान्छे?
आसनम अर्घ चाहिँ अर्घले पूजन कुबेराय नमः। पञ्चाङ्ग चाहिँ पञ्चाङ्गले पूजन कुबेराय नमः। हेतम किम हेतम ताण्डुलम भनेको अक्षता पुष्पम भो कुबेर देवता सुप्रसन्नो वरदो भव।
के है, ए
ईशान मध्ये माझमा भनेको भगवती या गच्छत याति ओम विष्णवे नमः रम्बासरी सिसते नाडे नमः।
कम्मर दुख्छ छोड्नु
आसनम भनेको एउटा कुशा कुरुकुल विष्णवे नमः।
ल कुसा कुरो चढायो त्यताबाट हामीलाई चढाइ
पञ्चाङ्ग चाहिँ पञ्चाङ्गले पूजन विष्णवे नमः। यावं जतिले पूजन विष्णवे नमः। हेतम किम हेतम ताण्डुलम भनेको अक्षता पुष्पम भो विष्णु देवता सुप्रसन्नो वरदो भव।
यहाँ पानी चढाइको लाएको धुप चढाएको
लो धुप।
ल धुप हाल्नु पऱ्यो त्यताबाट।
खै त्यो कोसँग छ?
हुन्छ हुन्छ, यसै
त्यसले हाल्छ।
त्यसैमा हुन्छ।
चोपेर हाल्नु। ओम रसो रसो दितो वनस्पति
दुध हाल्नु रे क्या?
धुप हाल्नु जाने।
त्यो एउटा कोइला जोड्नु बत्ती सल्काइदियो खोइ।
गर्दैन सपना त्यहीमा हुन्छ, त्यहीमा हुन्छ।
नुन चल्यो भने।
मैले केही
गरिहाल न,
ओम रसो
नलिएर यी
लाएर यति हालिहाल।
दितो वनस्पतैव दितो अति उषणं गन्धसंवेदनं प्रतिगृहणं
ए भुवाला
भगवान् हेर्छ किन चाहिँ आओ।
पञ्चदियो तदरी तथैव च पति ज्योतिषिका आरतिका प्रतिग्रहणं धूपदीपं नैवेद्यम्।
अनि नैवेद्य हालेर कान्छ त्यो घन्टी वाला ल्याउनु ठुलो घन्टी वाला सिधी।
शङ्ख घण्ट बजेर
रसो दाता तसो दाता अलाविटोम सूर्यईश्वर। ओम रसो दितो वनस्पतैव दितो अति उषणं गन्धसंवेदनं प्रतिगृहणं पञ्चदियो तदरी तथैव च पति ज्योतिषिका आरतिका प्रतिगृहणं धूपदीपं नैवेद्यम्।
शङ्ख घण्ट बजेर भगवान। मऱ्यो
यता नैवेद्य राख्ने होइन गुरु, यता नैवेद्य राख्ने होइन, यता नैवेद्य।
मर्नु केही नखानु। हजुर हजुर, नैवेद्य के त्यहाँ राखेर त्यो नैवेद्य लगाउनु के।
जय घन्टी
के नै राखे
त्यो सन्तान सन्तान सबै मैले लिएर
सन्तरा सबै छ यहाँ।
घन्टी।
राखिदिनु, राखिदिनु त्यहाँ।
त्यहाँ
त्यो सन्तरा गरेर राखिदिनु, त्यहाँ नैवेद्य हुन्छ।
राख्यो।
अहिले आउनुहोस् भयो राखिदिन्छु।
भर्खर दुई पूजा भए है।
ल यहाँ भइमा राखिदियो अलि यता यता।
ल फेरि फुल राख्नु। हरि ओम
त्यता राखिदिनु फेरि
जय
हरि ओम या गच्छत
त।
घन्टी घन्टी पानी।
याति शयानम ओम ब्राह्मण ब्रह्मणे
ऊ त्यो सन्तरा राखिदियो, थालीमा राखिदियो, भइभरि राखिदियो।
सन्तान खाँदैन कि
ब्रह्मणे नमः। त्यहाँ पूजा फेरि ब्रह्मणे
होइन,
भर्खरै फुल त मेरा हात
नमः।
नैवेद्य हुन्छ भोलि।
आसनम भनेको रकुशा कुरु
कोही
ल्याउनु न।
ब्रह्मणे नमः।
कोही मुख मात्रै चलाउँछ, हात चलाउँदैन यहाँ।
केरा चढाइदिनु पऱ्यो, केरा चढाइदियो
तेरो कहाँ पाला
पारे यिनीहरूले।
हाम्रै बाँकी छ।
बाँकी छ?
लौ लौ
पाक्यो।
भोलि मैले नि ल यो छ बढेको छ छैन र बढेको छ ढुली
बुढा चढाइदेऊ लौ लौ। अँ बिहोला चढाइदियो खाने त
छैन छैन।
नभए गणेश
छ सन्तान।
हाले मैले त्यता राखेको छु, तल त राखेको तलै त राखेको छु मैले।
ओ ल ल ल, त्यहाँ फेरि पूजाहरू। ओम ब्रह्मणे नमः। आसनम भनेको रकुशा कुरु ब्रह्मणे नमः। पञ्चांशाय पञ्चांशले पूजानु ब्रह्मणे नमः।
नानी सुताउँछ है, खुवाउनु नदिएको,
यावंश तिलपूजानु ब्रह्मणे नमः।
मैले दोब्रीमा हालेको छु।
जोर खुवाउनु नदिएको है।
घृतं घिं घृतं ताण्डुलं भनेको सीता पुष्पं भो वरुण देवता सुप्रसन्नो
ऊ
तलै नि म लुइरा नकिन्दा
वरदो भव। अब त्यसको बिचमा रहने,
मेरो त सुताउनु पाए ढुक्क हुन्छ, सुत्ती सुत्ती।
पाके त छ,
पूजा गर्ने हो कहाँ?
दुई तिन
अनन्त देवता या गच्छत याति ओम अनन्ताय नमः।
पूजा यहाँ आज पनि
नानीहरूले दुईदेखि खाएर त्यो
रम्बासरी सिसते नाडे नमः। आसनम भनेको रकुशा कुरु अनन्ताय नमः। आसनम अर्घ चाहिँ अर्घले पूजानु अनन्ताय नमः। पञ्चांशाय पञ्चांशले पूजानु अनन्ताय नमः। घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो अनन्त देवता सुप्रसन्न वरदो भव।
दुई चढाउ भएको दुई चढाइदिनु।
अब ओम गणपति देवता या गच्छत याति ओम गणपति देव्यै नमः। आसनम भनेको रकुशा पूजानु गणपति देव्यै नमः। पञ्चांशाय पञ्चांशले पूजानु गणपति देव्यै नमः।
फुल सकियो।
उनके आउनु न पछाडि।
यावंश तिलपूजानु गणपति देव्यै नमः।
आउनु छ भरा
घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो गणपति देवता सुप्रसन्न वरदो भव। त्यसको बिचमा रहने सूर्य देवता या गच्छत याति
उनीहरूले मस्त भन्छन्।
जम्मै त्यही हो, अक्षता मात्रै छ फुल हामी मात्रै।
ओम सूर्याय नमः। रम्बासरी सिसते नाडे नमः। आसनम भनेको रकुशा पूजानु सूर्याय नमः।
अहिले थाली भरिन्छ कि
पञ्चांशाय पञ्चांशले पूजानु सूर्याय नमः।
भरिन्छ नि, चढ चढ
यावंश तिलपूजानु सूर्याय नमः।
चलाउनु न।
घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो
चढाउनु अहिले त अब चढाउने
च्याप्टै चढ्दै गर्नु फेरि।
सूर्य देवता सुप्रसन्न वरदो भव।
के आज यहाँ त छोए
त्यसको बायाँमा रहने अम्बिका देवता या
तिमीहरू मात्रै चढ
पनि
गच्छत याति ओम
भए पूजा
नभए पनि त्यति
पहिला
अम्बिकाय नमः।
हो।
च्याप्टै चढ्ने गर्नु,
रम्बासरी सिसते नाडे नमः।
चढ
पूजा गर्नु पर्छ त्यहाँ।
आसनम भनेको रकुशा कुरु
चढाउनु
म नानी नभए पूजा गरिरहेको थिएँ।
अम्बिकाय नमः। पञ्चांशाय पञ्चांशले पूजानु
च्याप्टै चढ्दै गर्नु।
हल्ला नगर्ने मान्छे अरे।
अम्बिकाय नमः। यावंश तिलपूजानु अम्बिकाय नमः। घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो अम्बिका
श्रीमान अमर उठोस्, परिवार सबैको
क्या
देवता सुप्रसन्न वरदो भव।
राम्रो होस्।
अब त्यहाँ शिवलाई पूजानु या गच्छत याति शयनम ओम साम्ब शिवाय नमः।
कहाँ यहीँ मान्छे हो।
सम्झेर शिवजी
रम्बासरी सिसते नाडे नमः। आसनम भनेको रकुशा कुरु साम्ब शिवाय नमः। पञ्चांशाय पञ्चांशले पूजानु साम्ब शिवाय नमः।
शिवले भेट्न
यावंश तिलपूजानु साम्ब शिवाय नमः। घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो साम्ब शिव देवता सुप्रसन्न वरदो भव। अब अनादिपुरुष या गच्छत याति शयनम ओम अनादिपुरुषाय नमः। आसनम भनेको रकुशा कुकुर पूजानु अनादिपुरुषाय नमः। उत्तर पश्चिमे रहने अनादिपुरुषाय नमः।
नारायण।
यावंश तिलपूजानु अनादिपुरुषाय नमः। घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो अनादिपुरुष देवता सुप्रसन्न वरदो भव। अब आदि अनादि या गच्छत याति ओम अनादिपुरुषाय नमः। उत्तरमा रहने या गच्छत याति ओम अनादिपुरुषाय नमः। आसनम भनेको रकुशा कुरु अनादिपुरुषाय नमः। यावंश तिलपूजानु अनादिपुरुषाय नमः। घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं भो अनादिपुरुष देवता सुप्रसन्न वरदो भव। मध्ये भगवान विष्णुको हुन्छ। या गच्छत याति ओम विष्णवे नमः। रम्बासरी सिसते नाडे नमः। आसनम भनेको रकुशा कुरु विष्णवे नमः।
को छ है यहाँ
पञ्चांश विष्णवे नमः।
सजिलो
यावंश तिलपूजानु विष्णवे नमः।
त्यो उता भोलि चाहिन्छ है
घृतं घिं घृतं ताण्डुलं भनेको अक्षता पुष्पं
के
बेलपत्र।
भो विष्णु देवता सुप्रसन्न वरदो भव।
म मलाई चाहियो, उता चाहिन्छ।
ल दुब्री फेरि
धुप्दी कहाँ छ एउटा गोलो आगो, त्यसमा कति थप्न त मिल्दैन। सानो एउटा गोलो चिम्टा ल्याउनु पऱ्यो।
अब चार फेर छ होइन, तिन पूजा भयो।
त्यही फेरि धुप हालेको फेरि दोहोऱ्याएर नहाल्नु पऱ्यो कि।
तिन पूजा भयो भर्खर,
तिन पूजा भयो।
अब चार पूजा।
मेरो खुसी किन
अब तिनै पूजा त्यो सकेको पूजा
ए
यो झुसे किरा हेर्नुपर्ने मान्छेले झुसे किरा यहाँ
गर्ने यही
पितृ पूजा गरेपछि अब सक्यो होइन, भोलि
कहाँ आयो झुसे किरा? खैबाट आएर खाने हो?
लाग्छ क्या, धेरै बेर लाग्छ। सत्यनारायण पूजा भन्दा हुँदैन, त्यो पूजा गर्ने राम्रोसँग गर्ने लाग्छ क्या फेरि।
हेर्नु पऱ्यो झुसे किरा।
अनि हाम्रो चलन अनुसार के छ?
झुसिक्रो आएछ अलिकति यहाँ फालिदिनु
झुसे किरा आयो क्या।
ठुल्दिदी
हजुर,
उता
फुल फाल्नु ल
यी
फालिदिनु,
यहाँ।
बत्ती
उता फालिदिनु फेरि
उता खाने छ झुसे
के बालेको
के आयो?
किरा आयो।
झुसिक्रो
बत्ती
फाल्नु।
उता फालिदिनु हो त्यता।
भोलि चाहिन्छ राखेर साँच्चै।
यी धुप मैले हाल्छु।
अहिले सबै सघाउनु पर्दैन भोलि
भोलि बिहान
ए
त्यही त्यही आगोमा
सक्नु।
बढी भयो भने त्यो उ गर्नु पर्दैन क्या, सबै सक्नु पर्दैन। भोलि पर्सि देवदेवता काम गर्दा नै आउँछ।
अन्त देवदेवता काम गरिदिनुपर्छ, भैरथान लानुपर्छ,
भैरव थान जानुपर्छ। अब फेरि त्यसपछि गएर
भैरथान चाहिन्छ।
अहिले यो सकिन्छ अनि यो भाको यो त्यो कवचको के।
कुलदेवता पूजा गर्दा हालिदिँदा हुन्छ यो बचेका। ल दुबाल्नु पहिला।
धुप हाल्नु त
ओम रसोदितो
कसले
धुप बाल्नु त धुप।
वनस्पते वदितो
हाल्नु त
यो बालेर क्या
भगवती
अत्युत्तमं घृतं
धुप बाल्यो भने
दुबाल त्यो कति बजाउने यहाँ दुबाल।
घृयाणं। शङ्ख घण्ट बजाइदिनुहोस्।
ऊ यो गर।
शङ्ख बजाउन सकेन। ओम रसोदितो वनस्पतैदितो अत्युत्तमं
उता एक ठिलै नि त हो भयो।
मम्मी, यो शङ्ख ल्याउनु न घन्टी।
घृतं घृयाणं। पञ्चदियो त दडे तथैव
घिउ ल्याउनु अलिकति।
घन्ट घन्टी हो घन्टी।
धूपदीपं
पुरै चम्काएछ क्या।
जय घन्टी जय घन्टी।
आरतिभापति ज्ञानं धूपदीपं नैवेद्यम।
खोइ त त्यहाँ आगो देखाएको हालिदिनु
खै घन्टी बजाउनु
रसोदितो वनस्पते वदितो
पुरै चम्काएछ क्या।
अहिले आगो धुप त्यही
शङ्ख बजेन के होला
अत्युत्तमं
हाल्नु
एउटा जोड खाएको देखायो मैले यहाँ घन्टी बजाऊ भने
धूपति ज्ञानं पञ्चदियो त दडे तथैव सुजाता सुजाता।
ए गुरु, यसरी शङ्ख
हजुर,
शङ्ख बजाइदिनु न त्यहाँ।
बजाइदिनु।
शङ्ख बजाउन नसकेर मऱ्यो,
लौ पानी हालेर गर्नुहोस्।
जस्तै गर्दा पनि बजेन यो के गर्ने?
तपाईँको छैन माथि?
त्यही हो,
हाम्रो त राख्नु हुँदैन, खै भिनाजुली बजाउनु थाले।
जोड खाएको नदेखाउनु भने
चाहिने पनि त्यही
कोही
खाने जोड खाएको देखाउने है।
हो बाटो।
जोड खाएको खाएको
यहाँ दुईवटा बल्ब चल्छ भाइ त्यो
घन्टा बजाउनु खै घन्टा
खै
ए, पानी हाल्नु न गुरु।
पानी चाहिँ नबजाएर नबजाएर आएको
घन्ट यता ल्याउनु न,
नबजाएको अब 5
हामी बजाइसक्यौँ, बजाइसक्यौँ।
घन्ट यता ल्याउनु न, कता हो घन्ट?
ए यता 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 ल।
6 वर्ष भयो नबजाएको।
खाइदिने
6 वर्ष भयो।
भयो नि त, 5 वर्ष।
भयो
हाम्रो बाले मेरो शङ्ख होइन, अर्का शङ्ख के बजाउँ, शङ्ख बजाउनु लाठी भनेको अहिले।
अनि
त्यति भन्दा पनि बाउलाई शङ्ख बजाऊ भन्नु सक्दैन मेरो भाइ। मेरो भाइ बाउले शङ्ख बजाउँथे, मलाई अब बाउको जुठो जस्तो मानिहाल्छन्, म लिनै जान चढेको छु।
यहाँ भुइँमा राख्नु नल्याऊ,
शङ्ख
यो भुइँमा नदेखाइ
भुइँमा भुइँमा च्यातिएको
झसङ्ग लाग्छ म त। मेरो बाउले मर्दा पनि साथमा लैदिएँ भनेका, मर्दा नि मेरो सास जलमा थाहा मलाई मेरो
हो।
हो।
साथमा पठाइदियो भनेका, अहिले अर्का शङ्ख भने कस्तो चाहिँ भान बा।
ल अहिले हालौँला,
ल
हरे राम राम राम,
भइसकेपछि
अब त्यसपछि गएर पूर्व मरने सूर्य
यस्तो हुँदा नि भगवान्ले चलाउँदैन।
ह्यात्तेरिका छोपो जानेछ नि कतिचोटि भन्ने मैले तपाईँलाई
देवता सबैको ग्रहहरूलाई सम्झेर पूजा गर्नुहोस् है त्यही थालीमा। हरि ओम हरि ओम या गच्छत याति शय्याम मदम ओम सूर्याय नमः।
यता फर्किनु मुरली भने यता बरला पुजारी रे।
के पुजारी चामल टिकेर पूजा
सोमलाई या गच्छत याति ओम सोमाय नमः। रम्बासरी शिष्यते नाडे नमः।
अब यसो गरे हात छर्किने यसै हातले छर्किने
आसनम भनेको एउटा कुशा सोमाय नमः।
ल्याए फुल उता बाबु ठुल्दिदीसँग।
पञ्चाङ्शाय पञ्चाङ्ग सोमाय नमः।
उता अगाडि ल यहाँ छ नि।
यावं जतिर् सोमाय नमः। हितं घिं भनेको
छ यहाँ वीरभद्र छ यहाँ।
ए ठुल्दिदी,
अनि यो अलिकति
सो सोम देवता सुप्रसन्नो वरदो भव।
तपाईँ फुल फालिदिनु
भोमलाई भोम गर क्या या गच्छत या ओम भोमाय
भोमो गर अरे भोमो गर।
ल
नमः। रम्बासै शिष्यते नाडे नमः।
यता
यता त यो
आसनम भनेको एउटा कुशा कुकुरम भोमाय नमः।
पानी मात्रै हो बाबु,
पञ्चाङ्शाय पञ्चाङ्ग पूजानु भोमाय नमः।
कुसा कुरो छैन
हितं घिं घृतं ताण्डुलं भनेको छेता
पानी मात्रै
छैन छैन।
पुष्पमा भोम देवता सुप्रसन्नो
जल मात्रै हो। चढाउनु पर्ने
बढी हुन्छ।
ती पूजा गर, तिमीलाई छु ती पूजा गर।
वरदो भव। बुधलाई कान्छा मेरो बिहा भएछ पूजा गरेर त्यो बुध या गर्छ त या ओम बुधाय नमः।
त्यो कुरा दिएको
तपाईँले खोज्नुपर्ने
आसनम भनेको एउटा कुशा कुकुर बुधाय नमः।
छ।
मान्नुपर्छ एउटा है।
पञ्चाङ्शाय पञ्चाङ्ग पूजानु बुधाय नमः।
बिहा
यावं जति पूजानु बुधाय नमः। हितं घिं
परमेश्वर
त्यहाँ फुल दिएको छ है फुलमा
घृतं ताण्डुलं भनेको छेता पुष्पमा भो बुध देवता सुप्रसन्नो
तर सत्यनारायण मेरो बिहा होस् भन्।
क्यामेरामा दिएको छ चुपाइ बस्नु
वरदो भव। अब बृहस्पति ग्रहलाई या गर्छ त याति ओम बृहस्पतये नमः। रम्बासरी शिष्यते नाडे नमः।
फुलै सकिँदैन भने के के
आसनम भनेको एउटा कुशा कुकुर पूजा बृहस्पति नमः।
त्यो मामले
कुसा कुरो छैन, एउटै हातमा
पञ्चाङ्शाय पञ्चाङ्ग पूजा बृहस्पति नमः।
पानी चढाओ,
यावं जति पूजा बृहस्पति नमः।
पानी चढाएर राख्दैन मान्छे कुसा कुरो
हितं घृतं ताण्डुलं भनेको छेता पुष्पमा भो बृहस्पति देवता सुप्रसन्नो वरदो भव।
पानी चढाओ भने
शुक्रलाई या गर्छ त याति ओम शुक्राय नमः। मेरो घरमा धेरै कमाइ होस् पूजा या आसनम भनेको एउटा कुशा कुकुर शुक्राय नमः। पञ्चाङ्शाय पञ्चाङ्ग पूजा शुक्राय नमः। यावं जति पूजा शुक्राय नमः। हितं घृतं ताण्डुलं भनेको छेता पुष्पमा भो शुक्र देवता सुप्रसन्नो वरदो भव।
बाहिर भान्साको ढोका राखिदिनु पर्ने।
शनि मेरो घरमा कहिले पनि झगडा नहोस् पूजा यहाँ त सधैँ झगडा छ।
बाहिर होइन।
या गर्छ त या
घरमा
त्यो पन्जाबी हेर्नु उहाँ पन्जाबी
ओम शनिश्चराय नमः। रम्बासै शिष्यते नाडे नमः।
ध्रुव, भन्छ कोठामा ढोका लगाइदिनु भयो।
अब फेरि आगो
पञ्च ल्याउनु बाबु यता।
लगाइदिनु भयो।
ल्याउनुहोस् है कान्छा। हजुर के चाहियो?
पञ्चकर्पूर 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 हो त्यो।
घरमा झैझगडा नहोस्
ढोकालाई
आसनम भनेको एउटा कुशा कुकुर पूजानु हजुर
अब हाले देखिरह्यो मैले त्यो भएर। त्यो त्यो
ढोकालाई त हँसोलाई
शनिसाय नमः।
हो त्यो
क्या भन्छ कोठा भन्छ कोठा ढोका क्या।
आसनम अर्घ भनेको पूजा गरेको दैलो पूजानु शनिसाय नमः। पञ्चांशाय पञ्चाङ्ग पूजानु शनिसाय नमः। यावं जतिले पूजानु शनिसाय नमः। हेतम गिम हेतम म ताण्डुलम भनेको अक्षता पुष्पने भो शनिश्चर देवता सुप्रसन्न वरद भव।
छ एक घन्टाको होटल
अब राहुलाई शनि पछि राहु या गर्छ त याति ओम रावे नमः। मेरो गृहमा कहिले पनि शत्रु नलागोस् भनेर पूजा गर्ने। आसनम भनेको एउटा कुशा कुरो पूजानु रावे नमः। पञ्चांशाय पञ्चाङ्ग पूजानु रावे नमः। यावं जतिले पूजानु रावे नमः।
जतिसुकै
आसनम अर्घ पाद्यम नाचम चोखो जल
अक्षताले भेट्यो।
मसँग ममा चाहिँ त्यहाँ पुगेको छ।
भनेको गङ्गाको जल हालिदिनु रावे नमः। हेतम गिम हेतम म ताण्डुलम भनेको
गङ्गाजलले होइन
कान्छाको
अक्षता
अब कति काँदैमा
मुहारमा चलिरह
पुष्पने भो राहु देवता सुप्रसन्न वरद भव।
है
गइरह
केतुलाई या गर्छ त याति ओम केतुवे नमः।
मुहारमा खिचिरह फोटो
हाम्रो कहिले पनि ज्यान हरण नहोस् भनेर पूजा गर्नु। आसनम भनेको एउटा कुशा पूजानु केतुवे नमः।
आज आज
पञ्चांशाय पञ्चाङ्ग पूजानु केतवे नमः। हेतम गिम हेतम म ताण्डुलम भनेको अक्षता पुष्पने भो केतु देवता सुप्रसन्न वरद भव। मध्ये भगवान विष्णु देवता है या गर्छ त याति ओम सूर्यादि नमः नमः।
अब टिभी म हेर्ने भोलि
आसनम भनेको एउटा कुशा कुकुर सूर्यादि नमः नमः। पञ्चांशाय पञ्चाङ्ग पूजानु सूर्यादि नमः।
अहिले पछि आउँछ होला।
यावं जति पूजानु सूर्यादि नमः।
भन्नु होला दिनु म ठुलो।
अबि ल्याएर खान पर्ने, अबि ल्याएर खान पर्ने, अस्ति त भेटिसकेको छु।
हेतम गिम हेतम म ताण्डुलम भनेको अक्षता पुष्पने भो सूर्यादि नमः देवता सुप्रसन्न वरद भव।
खै फुल माग्छ त्यहाँ
ल धुलियो आगो कहाँ छ है खोइ त आगो।
ऊ त्यो फुल थुङ्गो, त्यो फुल थुङ्गो ल्याउनु त बाबु, ऊ त्यो फुल थुङ्गो ल्याउनु सबै भाततिर भयो। उता फुल फुल ऊ थुङ्गो हेर्दा हो त्यो त्यहाँ त्यता त्यता सबै ल्याइदिनु ऊ ल्याइदिनु
यहाँ हाल्ने
अहिले त भोलि राख्नुपर्छ है फेरि।
राख्नुपर्छ।
ल लाउनुहोस्।
भोलि बिहान टिप्न छ
भोलि बिहान चाहियो, उता दिनु यता थाहा भयो।
बिहान चाहिन्छ अलि भयो त टिप्ने त नि निसारिसक्यो।
बिहान त फेरि टिप्नु के हो हजुर? ए नभए त्यो भोलि त पूजा फेरि यही फुलले चलिहाल्छ।
धेरै धेरै भुजुरा भयो त भनेर कि हिँड्नेलाई
ल
यता दिने फुल यतिकै कहाँ पुग्छ खै,
यता दिने फुल्ने मात्रै गरेर
त्यो तल उठ्दैछ त्यो
यतिकै पुग्दैन।
कति कति खान्छ त कान्छा? बुवा
यता दिने
आमा पनि भुजारो गर्छ हुन्थ्यो है।
नमस्कार गरेर बस।
हेर्नु सामान
ल
फुल्ने मात्रै गर्ने,
लिएर ल्याएन, सामान लिएर
यता भन्नु धेरै त
फुल्ने मात्रै गर्ने। यता
अब लक्ष्मी खा यो खानु पर्छ।
अँ त नि
भुजुरा
फुल्ने मात्रै गर्ने।
अनि भयो क्या धेरै
एकला
ल
बुझाउनु
के एउटा खानु पर्यो के
ल ल ओम रसो दितो
त्यो नानी कस्तो सन्त गिर्जे बाबु।
कहाँ आइपुग्यो यो?
वनस्पतैव दितो अति उत्तमं
ओ नानीलाई भएमा सुताइदिएर के अरे
कति
म सुताइदियो भने कति
गन्धोदकं पतिघ्राणं।
चिसो भयो, चिसो भयो, चिसो
त्यहाँ चिसो नि
जा।
रसोदितो रसोदितो वनस्पतै दितो अति उत्तमं
चिसो
लुसीले
गन्धोदकं पति गिराणं पञ्चदिवत दधि च त्वमेव पति ज्योतिषिका
चिसो भयो पसिना आएर
पसिना आयो मुन्टोको चिसो आउँछ हुँदैन।
आरतिका पति गिराणं धूपदीपं नैवेद्यं।
भइगयो, चिसो आउँछ।
कतै हेले कि
भित्ताको चिसो हुन्छ। आज के गरे हो घरमा आएर?
ए भ्याइया हो।
मैले यसै त्यसै छ नि
आज यहाँ के गरेको बाबु?
घट्यो
आमा त्यही यहाँ छोरोले छोरीको बिहा छोरो
धूपदीपम ओम रसो धितो वनस्पतै धितो अति उत्तमं गन्धोदकं धूप्यं
ए बाबु,
नानीले छोरो
पतिगिराणं मनसो दाता चसो दाता अजाभिषेक सूर्य स्वाद धूपदीपम नैवेद्यम। धूप गर्छन्, हात धुनुहोस्।
मान्छे नैबी पऱ्यो तर त्यो धुपालाई धुपाउन क्या
पूजा गर्ने उता उता गर उता
तपाईँ त्यति उसमा राख्नु भयो नि, तपाईँको हात पर्छ यतातिर टिममा राख्नु अनि त्यहाँ पछि यतातिर पुवातिर राखिदिइहाल्छ।
पूजा गर्नु
धूपदीपम नैवेद्यम। ल हात धुनुभयो, ल फेरि फुल लिएर हात जोड्नुहोस्।
बाबुले खानु
यता आमाले पो लाउनु भएको छ।
हरिओम हरिओम या
यता
ए मिसी
गच्छत याति शयनम ओम स्कन्द देवाय नमः।
यता खाटमा सुतिसक्यो।
खानालाई भोकारी हो भनेर
स्कन्द देवाय नमः।
पूजा
ल पूजा हेर्नुहोस् है।
पूजा गर सोनिया, हल्ला गरे बस्छ।
आसनम भनेको कुशा स्कन्द देवाय नमः।
यता
आसनम अर्घ चाहियो, अर्घले पूजा स्कन्द देवाय नमः।
कान्छी कान्छी यता हेर नि, यता यता हेर्नु न मलाई, यता मैले बोलाएँ, यता यता
पञ्चांशाय पञ्चाङ्ग पूजा स्कन्द देवाय नमः। यावं जतिले पूजा स्कन्द देवाय नमः। हेतम गिम हेतम म ताण्डुलम भनेको सीता
भोकारी खतरा
भोक
पुष्पने भो स्कन्द देवता सुप्रसन्न वरद
नै
पूजा गर्न।
ओइ फुलेकाली कस्तो छ हेर्दै हेर्नुहोस् है।
खुवाउँदै नखाइकन ढुका लाएर बिताइदियो।
ओइ फुलेकाली
चरा रानी जस्तै आमा गरेछ। फुलको पूजा
कस्तो सन्त गिरिजे रुनु।
कस्तो यसो अति ऐ खाइदै ओइ फुलेकाली नै
ठोको टाउको
बाबु
हजुर
कालो खतरा
बाबु
भोक लाग्यो। ल फेरि फुल लिएर हात जोड्नुहोस्।
आयो सुतला हो।
हरिओम या गच्छत याति शयनम ओम कालाय नमः।
अझै त खै फुल मात्रै लिने
मेरो अकालमा ज्यान नजाओस् भनेर पूजा गर्नु के मेरो परिवारको।
बाबु
अझै त
आसनम भनेको रकुसा कालाय नमः।
सुताइदिनु
सानो छक्कै हालिहाल्नु त त्यो अलिकति दुधवटा केटा
पञ्चांशाय पञ्चाङ्ग पूजा कालाय नमः। यावं जति पूजा कालाय नमः।
दुधवटा चामल
पूजा गरी गरी
हेतम म ताण्डुलम भनेको सीता पुष्पम भो काल देवता सुप्रसन्न वरद
छैन अगाडि अगाडि धान छैन
कहाँ कति हल्ला गरे?
भव। अब चित्रगुप्तलाई सम्झेर पूजा गर्नुहोस् है त्यही थालीमा। हरिओम या गर्छ त याति ओम चित्रगुप्ताय
चामल यता ल्याउने,
ठुलो ठुलो पूजा
नमः।
चामल यता ल्याऊ,
गर्छ,
आसनम भनेको रकुसा
बोरै यता ल्याऊ।
ठुलो ठुलो पूजा गर्छ यहाँ।
पूजानु चित्रगुप्त देवै नमः।
अबि छैन, म अबि ल्याउनु पर्यो उता गएर।
पञ्चांशाय पञ्चाङ्ग पूजानु चित्रगुप्त देवै नमः। यावं जतिले पूजानु चित्रगुप्त देवै नमः।
ल सुत्ने कति बेला सुत्छ?
हेतम गिम हेतम म ताण्डुलम भनेको सीता पुष्पाणि भो चित्रगुप्त देवता सुप्रसन्नो वरदो भव। अब त्यसको बिचमा रहने आकाशमा रहने 33 कोटीलाई सम्झेर पूजा है।
जाने सोधायो ए यसो गरे कि
हरिओम या गच्छ त याति ओम 33 कोटी देवी नमः।
खै अबे छ के गर्ने त्यसो
रम्बासै सिसते नाडे नमः।
कनमा लिएर आउँछु।
आसनम भनेको कुशा 33 कोटी देवै नमः।
अबे छ के काम
पञ्चांशाय पञ्चांश पूजा 33 कोटी देवै नमः।
अब
यावं जति पूजा 33 कोटी देवै नमः।
खैले नानी त
म नानी त भित्र
हितम हितम
होइन उता
सुताइदिन्छु।
ताण्डुलम भनेको अक्षता
सुताउनु नानी
सुताउँछु।
पुष्पाणि भो 33 कोटी देवता सुप्रसन्नो वरदो भव।
सुताउनु सुताउनु
फेरि त्यसको बिचमा रहने
रोन्नु नै लागि
नानी सुताउनु
प्रजापति
भोकाली रहेछ कहाँ सुर्ची।
रोज्नु र
फेरि पूजा प्रजापति
सुत्छ सुत्छ यता भोकाले
उयो हटाउनु न।
एकचोटि
सुर्तालाई हो यस्तो गरे कि खै बुढो उता
ल फेरि पूजा राख्नु। हरिओम या गच्छ त या चाहिँ ओम प्रजापति
जुत्ताले
सुताइयो सुताइयो
देव्यै नमः त्यो पूजा है। आसनम भनेको कुशा पूजा प्रजापति देव्यै नमः। पञ्चांशाय पञ्चांश पूजा प्रजापति देव्यै नमः।
सुर्तालाई हो भोकाइले भन्छ है मान्छे खाइसक्यो अहिले।
यावं जति पूजा प्रजापति देव्यै नमः। हितम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो प्रजापति देवता सुप्रसन्नो वरदो भव। अब अग्नि कुमारी त्यही पूजा अग्नि
गुला के खुवायो?
सुक्खा रोटीका दुध चिया पनि खानु भयो।
कुमारी या गच्छ त याति ओम अग्नि कुमार बे नमः। रम्बासय शिष्यते नाडे नमः। आसनम भनेको कुशा पूजन अग्नि कुमार बे नमः। पञ्चांशाय पञ्चांश पूजन अग्नि कुमार बे नमः।
दाजु भए यसरी कहाँ पूजा गर्न सक्छ है?
हितम घिम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो अग्नि कुमार देवता सुप्रसन्नो वरदो भव।
खालि पेट बस्ने।
अब पश्चिममा रहने अपदेवता या गच्छ त याति ओम अपाय नमः।
अब झन्डै यहीँ यसै पूजा
रम्बासय शिष्यते नाडे नमः।
कान्छी लामबटी बना होइन
अद्वै नमः। अपाय नमः।
छैन कहाँ बनाउने?
आसनम भनेको कुशा अपाय नमः।
कता बनाउने?
आसनम अर्घ भनेको पूजा गरेको तैँले पूजा अपाय
कहिले बिहा त
यहाँ पनि कति गर्ने हो?
नमः। पञ्चांश अपाय नमः।
बिहानदेखि गरे गरे यही पूजा आउने नि।
यावं जति अपाय नमः। हितम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो अर्घ देवता सुप्रसन्नो वरदो
हुन्छ भ्याइसक्यो दिनै छैन
रातमा आउँछ दिन छोटो छ के काम?
भव। अब पश्चिममा रहने पश्चिमको नित्य र पश्चिमको बिचमा रहने सर्वदेवता या गर्छ त याति ओम सर्वदेव देवै नमः। आश्रम भनेको कुशा सर्वदेवै नमः।
छैन पूजा।
पञ्चांशाय पञ्चांश पूजन सर्वदेवै नमः।
के पनि छैन यहाँ पूजाको लुगै सुत्छ
यावं जति पूजन सर्वदेवै नमः। हितम घिम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो सर्वदेवता सुप्रसन्नो वरदो भव। अब धृतराष्ट्र या वास्तु देवता क्या या गर्छ त या चाहिँ ओम वास्तु कुलदेवाय नमः। आसनम भनेको कुशा ओम धृतराष्ट्र देवै नमः। पञ्चांशाय पञ्चांश पूजन धृतराष्ट्र देवै नमः। यावं जति पूजन धृतराष्ट्र देवै नमः। हितं घिम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो धृतराष्ट्र देवता सुप्रसन्नो वरदो भव। अब वास्तु कुल देवता या गर्छ त याति ओम वास्तु कुलदेवै नमः। आसनम भनेको कुशा कुल पूजन वास्तु कुलदेवाय नमः। पञ्चांशाय पञ्चांश पूजन वास्तु कुलदेवाय नमः। यावं जति पूजन वास्तु कुलदेवाय नमः। हितं घिम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो वास्तु कुलदेवता सुप्रसन्नो वरदो भव। अब त्यसको बिचमा रहने एका वीरभद्र देवता या गर्छ त याति ओम
माइलालाई
अबे पनि ए असी सकिसक्यो
एक वीरभद्र कुलदेवाय नमः। आसनम भनेको कुशा पूजा एक कुलदेवाय नमः। पञ्चांशाय पञ्चांश पूजन एक वीरभद्र कुलदेवाय नमः।
सकिसक्यो के काम?
आ यावं जति एक वीर कुलदेवाय नमः। हितं घिम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो एका वीरभद्र कुलदेवता सुप्रसन्नो वरदो भव।
चुनालाई हान न के सिँगे सिँगे हाँगा उठ्ने यतै सेतै हाल्ने के
अब गोठमा रहने गौरी
खै रातो
के हाल्ने लु त्यही भयो।
माता,
रातो खै
अबे छ यहाँ रातै छ यहाँ
रातो भाउजूले मिलाइदियो।
थुथुरी झर्न थुथुरै
यता सुन्नु न, गौरी माता भनेको
खै त्यो झोरको झोर
मैले पहिले पनि
गोठमा रहेका। हरिओम या गर्छ त याति ओम गौरी माता कुल देवै नमः।
छ है अबे
झुटले
आसनम भनेको कुशा ओम गौरी माता कुल देवै
के गर्ने हो?
धोतरी सर्न आज धोतरी
नमः। पञ्चांशाय पञ्चांश गौरी माता कुल देवाय नमः।
थोडा गरे हो कहिले धेरै गरेन खै
हितम घिम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो गौरी माता कुल देवता सुप्रसन्नो वरदो भव। अब उत्तर र बिचको बायाँमा रहने
खै अबेले छ के काम सेतो हालेको सलामे जस्तो भइहाल्यो।
सप्तमिर्का भनेको हामीले ढोकाको पूजा गरेको यहीँ पूजा हरिओम या गर्छ त याति ओम सप्तमिर्का कुलदेवाय नमः।
खै को पनि छैन
पञ्चांश पञ्चांश सप्तमिर्का नमः।
तपाईँले महादेव भन्नु भएन, दुईवटा सतीदेवी भन्छ सबै सम्झेर पर्थ्यो।
हितम हितम म ताण्डुलम भनेको अक्षता पुष्पनि भो अनि यसमा यसमा भन्ने अहिले भनिदिए
अब यसै टिपेर हाल्ने हो,
यसो नि भन्ने हो।
अघि भने भन्नुहुन्छ नि त,
अहिले भने सप्तमिर्का कुलदेवाय नमः।
यसै यहाँ टिपेर हाल्ने भोलि
हितम हितम ताण्डुलम भनेको अक्षता पुष्पनि भो सप्तमिर्का कुलदेवता सुप्रसन्नो वरदो भव।
भोलि भन्ने नि आजै नै भन्नुपर्छ। भनिटाको चलानी
अब वनस्पति भनेको चाहिँ घरका कुलदेवतालाई सम्झेर पूजा।
हो, त्यो सम्झाउनु
हरिओम या गर्छ त याति ओम वनस्पति कुलदेवाय नमः। अब थाहा भाकालिङ्ग कुलदेवाय नमः।
हो।
भाकालिङ्ग अटल कुलदेवाय नमः। भाकालिङ्ग अटल हरेबाई देवीबाई थानापति कुलदेवाय नमः। तानचोकमा रहेका महारुद्र शिव पार्वती कुलदेवाय नमः। सत्यदेवी देवाय नमः। राधाकृष्ण देवाय नमः। गिरियाका कुलदेवाय नमः। गौरी कुलदेवाय नमः। वास्तु कुलदेवाय नमः। श्री सत्यनारायण कुलदेवाय नमः। राधा दामोदर तुलसी कुलदेवाय नमः। हामीले बोलाएका थानी भवानी नाग नानी 33 कोटी कुलदेवाय नमः। सुप्रसन्नो वरदो भव।
नमो भगवते वासुदेवाय। अब त्यो मध्ये माझमा पूजा गर्नुहोस्। नमो भगवते वासुदेवाय विष्णवे नमः।
अझै त हाल्नै
ओम नमो भगवते वासुदेवाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमः। मध्ये भगवते नमः विष्णवे नमः। आसनं भनेको कुशाकुशं विष्णवे नमः। पञ्चाचार्य विष्णवे नमः। यावं विष्णवे नमः। हितं मेत म ताण्डुल भनेको छिता कुशल भो विष्णु देवता सुप्रसन्नो भर्दो भव। अब त्यसपछि गएर पूर्वमा रहने लक्ष्मी देवता यहाँ कुनै एउटा केही पैसा पूजाएर राख्नुहोस् ल।
रातो अबेर।
ल एउटा पैसा पूजाएर राख्नु, आफै राख्नुहोस् है। लक्ष्मी भनेर पूजाएर राखेको। पूर्वमा रहने लक्ष्मी देवता जस्तो भयो नि त।
सिक्का छ र?
चिन्नु नि, आफूले राखेको पैसा फेरि चिन्नुपर्छ नि, त्यही पूजा।
उहाँले राख्नुहुन्छ तपाईँले।
एउटा मात्रै छ, आफूले मात्रै राख्ने, अरूले पाउँदैन।
त्यहाँ फुल छ।
तपाईँलाई छ र? ल्याउनु एउटा मलाई।
ढका भक्का पऱ्यो कहाँ ढका पऱ्यो भैया?
हल्ला नगर।
हरि ओम या गच्छत याति ओम पूर्वमा रहने लक्ष्मी नमः।
कहाँ चढाउनु भयो यो?
त्यही थालीको बिचमा, थालीको बिचमा। माधव माधव लक्ष्मी देवाय नमः।
मान्छे बन्द।
पञ्चाचार्य लक्ष्मी देवाय नमः। यावं जति लक्ष्मी देवाय नमः। हितं म ताण्डुल भनेको कुशल भो लक्ष्मी देवता सुप्रसन्न भव। अब त्यसको बिचमा रहने सरस्वती।
हत्ते बनाइदियो।
भयो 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 नि।
रातो भएन।
रातो गयो।
भाउजूले पैसा चढाउनु भयो।
ल सरस्वती देवता मेरा नानी बाबुको विद्या आसन पूजा क्या। हरि ओम या गच्छत याति ओम सरस्वती नमः। रम्बा श्री सरस्वती नारायण नमः। आसनं भनेको रक्षा सरस्वती नमः। पञ्चाङ्ग सरस्वती नमः। यावं जति सरस्वती नमः। हितं मेत म ताण्डुल सरस्वती देवता सुप्रसन्न भव। अब रामचन्द्र देवता या गच्छत याति ओम रामचन्द्र देवे नमः। आसनं भनेको रक्षा
छोडो त कति हाल्यो भोलि।
रामचन्द्र देवे नमः। यावं जति रामचन्द्र देवे नमः। हितं मेत म ताण्डुल भनेको छिता कुशल रामचन्द्र देवता सुप्रसन्न भर्दो भव। अब लक्ष्मण या गच्छत याति ओम लक्ष्मी नमः। रम्बा श्री सरस्वती नाडे नमः। आसनं भनेको रक्षा लक्ष्मी नमः। पञ्चाङ्ग पञ्चाङ्ग लक्ष्मी नमः। यावं जति लक्ष्मी नमः। हितं मेत म ताण्डुल भनेको छिता कुशल भो लक्ष्मी देवता सुप्रसन्न भर्दो भव। अब पूर्वमा रहने नन्द देवता या गच्छत याति ओम नन्दाय नमः।
छोरी बाजाको। छोरी बाजाको अनि
नमः। आसनं भनेको रक्षा नन्दाय नमः। पञ्चाङ्ग पञ्चाङ्ग नमः।
छोरी बाजाको।
यावं जति लभुजान नन्दाय नमः। हितं मेत म ताण्डुल भनेको छिता कुशल नन्द देवता सुप्रसन्न भर्दो भव। त्यसको बिचमा रहने सुन्द देवता या गच्छत याति ओम सुन्दाय नमः। रम्बा श्री सरस्वती नाडे नमः। आसनं भनेको रक्षा सुन्दाय नमः। पञ्चाङ्ग पञ्चाङ्ग सुन्दाय नमः। यावं जति लभुजान सुन्दाय नमः। हितं मेत म ताण्डुल भनेको छिता पुष्प सुन्द देवता सुप्रसन्न भर्दो भव। अब दक्षिणे बल्व देवता या गच्छत याति ओम बल्भाय नमः। रम्बा श्री सरस्वती नाडे नमः। आसनं भनेको रक्षा बल्भाय नमः। पञ्चाङ्ग पञ्चाङ्ग बल्भाय नमः। यावं जति लभुजान बल्भाय नमः। हितं मेत म ताण्डुल भनेको छिता कुशल भो बल्व देवता सुप्रसन्न भर्दो भव। अब पर्व देवता या गच्छत याति ओम प्रभाय नमः। रम्बा श्री सरस्वती नाडे नमः। आसनं भनेको कुशा कुकुरले पूजा प्रभाय नमः। पञ्चाङ्ग पञ्चाङ्ग पूजा प्रभाय नमः। यावं जति लभुजान प्रभाय नमः। हितं मेत म ताण्डुल भनेको छिता पुष्प भो पर्व देवता सुप्रसन्न भर्दो भव। अब पश्चिम जय सुन्नुहोस् है, सबैले गुणगान गाउनु भनेर पूजा। हरि ओम या गच्छत याति ओम जय बे नमः। जय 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 सबैले चाहिँ मान्नुहुन्थ्यो क्या। या जय जय देवा जय बे नमः। आसनं भनेको कुशा कुकुर जय बे नमः। पञ्चाङ्ग जय बे नमः। यावं जति लभुजान जय बे नमः। घृतं घि मेत म ताण्डुल भनेको छिता कुशल भो जय देवता सुप्रसन्न भर्दो भव। अब विजय जहाँ गएर जितेर आउनु पाऊँ भनेर पुजारी। हरि ओम या गच्छत याति ओम विजय नमः। रम्बासरी सते नाडे नमः। आसनं भनेको कुशा कुकुर विजय नमः। पञ्चाङ्ग पञ्चाङ्ग विजय नमः। यावं जति लभुजान विजय नमः। घृतं घि मेत म ताण्डुल भनेको छिता कुशल भो विजय देवता सुप्रसन्न भर्दो भव। अब सुशील।
उत्तरमा रहने सुशील या गच्छत याति ओम
के कान्छ के उठ्नुहुन्छ फेरि?
छ क्या बाहिर बाहिर नाङ्ना छ फुल।
सुशीलाय नमः।
ल्याएको हो त्यही हो।
त्यही हो।
एकै हुन्छ कि
त्यही हो,
अर्को पनि थियो,
सक्यो सक्यो सक्यो।
त्यही हो।
अर्को दाना छ।
या गच्छत याति ओम सुशीलाय नमः।
मैले दुइटा नाना राखेको
रम्बासे श्री सत्यनारायण नमः।
ल्याएको
यति राम्रो छ हेर माले
आसनं भनेको कुशा सुशीलाय नमः।
आएको कहाँ छ भन्नु है।
के
पञ्चाम चाहे पञ्चाम पूजन सुशीलाय नमः।
फुलै चाहिन्छ फुल।
बाहिर नाङ्ना छ नि
यावं
ल्याउनु
बिरुवा फुल
जतिले पूजन सुशीलाय नमः।
उसलाई ल्याउनु, यहाँ घुमाले नै चाहिएन।
घृतं घिं घृतं म ताण्डुलं भनेको अक्षता
चाहियो
है फुल्की पनि भ्याउँदैन।
पुष्पले भो सुशील देवता सुप्रसन्न वर्धो भव।
फुलकी पनि भ्याउँदैन त।
मध्ये भगवान विष्णुको पूजा हुन्छ।
बाहिरको जति फुट्छ त्यति बुट्टी भन्छ।
या गच्छत याति ओम कुण्ड सुशीलाय नमः।
नमो।
रम्बासरी श्री सत्यनारायण नमः।
पानी हाल्यो फुटाएन फुल के भयो?
आसनं भनेको कुशा कुण्ड सुशीलाय नमः।
फुटायो होइन।
काका ए काका आगो ल्याइदिइहाल्नुहुन्छ त। कुण्ड सुशीलाय नमः।
कस्तो राम्रो अब बसिरहेको छ क्या बाहिर।
आसनं भनेको कुशा कुकुर पूजन कुण्ड सुशीलाय नमः। यावं जतिले पूजन कुण्ड सुशीलाय नमः। घृतं घि मृतं म ताण्डुलं भनेको अक्षता पुष्पले भो कुण्ड सुशील
अब थोरै युज गर्ने यति।
थोरै थोरै गर्ने के भयो।
देवता सुप्रसन्नो वर्धो भव।
यो हेर्दा हाले नि भयो
ल धुप।
नारायण हरि।
योपालि त खाँदैन नि।
ल भयो, अब एकछिन धुप हाल्नु पऱ्यो ठुली। धुप दिबाट नैवेद्य चढाउने है अहिले।
खै मलाई सिङ्गे धुप खै, सिङ्गे धुप।
टोक्दै चढाउने रहेछ मैले।
नैवेद्य कि ए
मैले रुममै बाल्छु खै
म भनेर चढाउँछु।
आज मलाई त
ल्याउने।
यो पछाडि फर्काउने होइन।
म
कुन अम्ला लाउने?
सिँगारी चाहियो है मलाई।
यो अम्ला लाउने हो।
हाल्नु होला आज।
कुन अम्ला
देवता।
हस् वर्ष वर्ष दिनसम्म भाउजूले कर लाएर पूजा लाए।
यहाँ दिनछिनमा उठ्नुपर्छ।
यता अगाडि लाउने हो, यतै पछाडिबाट लाउने।
आज त आएको क्या, बिहान एक ताप्की पकाएर खुवाएको थिएँ, लोट पकाएर आज रसिदिनु।
यहाँ काँडोभन्दा मुनिबाट आउने
यो चाहिँ अरूले लगाएको
काट्नु काट्नु।
हो।
लोट पकाएर पकाएर राखिदिएर गएको त्यो म आउँदैमा भ्याएँ बिहानैमा।
तिमीले काँडोभन्दा मुनि बाल्ने हो।
फेरि दिउँसो मानेको साँडे पकाएर चामल पकाएर खुवाएँ।
ल धुप धुप रसो दितो वनस्पतैव दितो अति उत्तरं
खाने हो। यतिखेर हाल्नु पाएको भए हुन्थ्यो होला।
यता काँडोभन्दा मुनि बाल्ने हो।
गन्धद्रव्यं दुभ्यं पतिगिराणां
अब त्यो
यो काँडोभन्दा मुनि बाल्ने
पञ्चदिवत दली तथैव च तमेव पति ज्योतिषिका आरतिका पतिगिराणां धूपदीपं
दुब्बा पनि खानुपर्ने हो, खाने हो।
होइन, सिङ्गे धुप हाल्नु।
नैवेद्यं। धूपदीपं नैवेद्यं।
मलाई छुनु, मैले बत्ती
ल अब फुल चाहिँ लिएर क्या
त्यो सन्तार चाहियो दिदी एउटा नि उर्ले लानु चाहिँ यहाँ।
हामीले सधैँ कुन अम्ला लाउने?
अनि भोलि खान्छु कि है झिकेर खाने मान्छे।
यहाँ अम्ला लाउने।
मैले फोन गरेर लिएर आएको मैले
मलाई छुन्न न
यता सुन्नु न, फेरि यसरी फुल चाहिँ लिएर त्यो थालिमा छुने हो।
भाइले भाइले दिएको अनि लिएर आएको।
हरि ओम ओम ह्रीं क्लीं ह्रीं।
खाएको 2-3 किलो किनेर सबै खाएको गाडीभित्र।
रसोदितो वनस्पतै अति
यहाँ
गुलियो छ, गुलियो छ, मसिन देखेर होला गुलियो ठिकै छ कि गुलियो भने गुलियो हेर, अमिलो अमिलै छैन।
उत्तरं गन्धद्रव्यं पतिकिरणं पञ्चदेवतलं तथैव च तमेव पति ज्योतिषिका आरतिका पतिकिरणं धूपदीपं नैवेद्यं।
त्यसो होइन भाइ, त्यसो होइन, खालि यही छुने
गोडा पसार्नु न दिदी।
नैवेद्यं।
हो।
बोलेर
ओम ल बाबा छोड्नु छोड्नु।
अलिकति पत्ता लाउनु दिदी।
ए मम्मी, यो थाली छुनु रे।
म यता सक्नु
ल ल, यहाँ
यहाँ बोतामा राख्ने होइन, मैले तल राख्नु होला।
छोरा म यहाँ पुग्छु।
कता हान्नु भन्नुहोस्
यो ल अब त्यो हात धुनुहोस् र अनि नैवेद्य दिनुभयो नि तपाईँले धुप भएपछि।
यो छौ मान्छे हेर म त
ल अम ह्रीं क्रीं प्राणम महेश्वरम महेश्वर इति ऋषि छन्दा छन्दा विनियोगम क्रियाहीनं बीजहीनं स्वत देवता
ल, म साबुन।
ठुली यहाँ छुनु।
बीजो शक्ति रूपे अस्तम नारायण मूर्ति छनं मूर्ति प्राण प्रतिष्ठानं विनियोगम ओम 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 टोम क्रीं ह्रीं ओम लोम बम सम खम
यार अस्ति हो दिदीले बाँडेको साह्रै छिटो बाँडेपछि।
मैले
खम प्राणसहितं श्री सत्यनारायण देवाय नमः।
बाटेको।
त्यो फुल चाहिँ त्यहीँ थालीमा छोड्नु र फेरि फेरि दिनुहोस्।
नारायण।
मेरो अङ्ग प्रत्यङ्ग पनि म भगवान्लाई नै दिन्छु। म मेरो मन ध्यान अङ्ग प्रत्यङ्ग सबै भगवान्लाई दिन्छु।
फेरि गर, फेरि गर छौरी।
फेरि छुनु क्या बुढो।
ओम ओम ह्रीं क्रीं
ढल्लाइ ढल्ला
फुल फुल फुल
ओम ह्रीं क्रीं
थाल ढल्लाइ थाल।
ल म पुग्दिनँ म त कुना खोचिएछु।
ओम ओम रोम हम सम खम सम हम सम स श्री सत्यनारायण देवाय नमः। रम्बा श्री सत्यनारायण देवाय नमः। र भगवान्लाई चाहिँ दुई हात जोडेर बस्नु। ओम भगवान श्री ओम ध्यानं ध्यानं वर्ष मुखेन कीर्तन उद्देश्य पादो ध्यान ध्यानसहित श्री सत्यनारायण देवाय नमः।
नमः श्री सत्यनारायण पार्वती पार्वती नमः श्री सत्यनारायण।
रम्बा श्री सत्यनारायण देवाय नमः। अब भगवान्लाई कुशको आसन दे बस्ने ठाउँ
खै
खोइ कुस्रो
कुशो होइन, त्यहीँ आरीको पानी यसो चढाउनु भइहाल्यो।
कुस्रो ल्याउनुहोस्।
त्यही मात्रै छ।
कुशासनम कुशो इति कुशासन श्री
पानी मात्रै चढाउनु न,
चढायो, त्यही चढायो।
सत्यनारायण जलम श्री सत्यनारायण देव देवाय नमः। अब कपुर चन्दनम पर्न गङ्गाजीको जल
खै म गुतो केही पनि हुन्न होइन घिउ। अनि
पाला आउँछ क्या,
छ भने,
अब हो त नि चुरा
पाला आउँछ,
गङ्गाजीको जल छ भने
पोती चिरासिउ
पाला आउँछ क्या,
अहिले आउँछ क्या, गङ्गाजीको जल छ भने
के हो के जाऊ मुखै सिकाइरहनु पर्छ
खै
भगवान्लाई चाहिँ
त।
ल्याउनु नि।
गङ्गाजीको पवित्र छेनम इति श्रीखण्ड चन्दन मिसायो, मिसाएन
पाला आयो।
भोलि लिएर भनिहाल्छ नि।
इति पादो हजुर पादसहित धोएको श्री
ल्याएको थिएँ गुरुबाले हाल्नु भइहाल्नु।
तपाईँ लगायो के भन्नु?
सत्यनारायण देवाय नमः।
गुरुबा, त्यो बालुवा ल्याएको थिएँ
अर्घ
ल अर्घ लिनु,
मैले, हाल्नु भएन।
बालुवा यहाँ फेदमा लेखा
अर्घ लिनु नि, ल अर्घ
हाल्नु होला कि ल
अर्घ लिने अर्घ ओम त्रिगुण पादो ओम त्रिगुण पादम अर्घम त्रिगुण पादो सहितम श्री सत्यनारायण देवदेवाय नमः।
अर्घ लिनु, अर्घ लिनु बस चलाउन।
के दिएको छ?
भगवान श्री श्री सत्यनारायण देवाय नमः।
अर्घ मात्रै
अब काश्मीरको जल,
अर्को दिनु।
काशीको जल लिनु रे।
काशीको जल भने त्यही पानी।
काशीको कुन हो?
ओम
त्यही हो कि त्यही
त्यही हो।
काशीकम सुगन्ध श्वेत पञ्चमिशय गङ्गा छिवेदम श्री सत्यनारायण देवाय नमः।
पानी, यही हो, पानी ठुलो कुवो, ठुलो ठुलो छ काशीको जल हाम्रो।
काशीको
कुमारथम चोजल
धामा धराको जल गाउँको
खै हाल्नु न।
सप्यामी श्री सत्यनारायण देवाय नमः।
हावा लगाएको हो कि समुदायको
भएन,
रम्बा श्री श्री सत्यनारायण देवाय नमः।
जल यहाँ
माता।
ल कुनारथम असो
मसाला
हावा लगाएको नि।
जो जो भगवानबाट भएको हुनाले पुनरार्थम भनेको चोखो जल।
अब म कराइसकेँ।
ओम औषध मङ्गलम शुभमङ्गला हेडामय हेडामय श्वेतम हेडामय वसम सकरम
बिदा गाइदिएछ
भयो।
मिसा यत श्री सत्यनारायण देवाय नमः।
अब के हो?
पुनरार्थम मधुवर्ग भनेको खाली मोह भन्छ।
अब मुवा रे, ल मुवा घिउ खालि मुवा ठुली
खाली म हालिदिने रे यहाँ।
यो फुलमा चोपेर ओ मधुवर्गम
एउटा फुलमा चोपेर ठुल्ठुली
खै हामी ल्याउनु न।
मधुवर्गम शीतम सुधा मधुवर्गम शीतम मधु मधु गिराणम परमेश्वर श्री सत्यनारायण
देऊ सबैले देऊ।
उता होला मुवा, यही हो कि त्यो हो?
देवाय नमः। मधुवर्ग सहितम श्री सत्यनारायण देवाय नमः।
दुइटै हो, म त्यही हो नि, छुनु न आमाले।
ल कान्छ आमा
ल अब त्यसपछि के भन्छ भने फेरि मधुवर्ग सहित श्री सत्यनारायण देवाय नमः।
अब
त्यही चढाइ पञ्चामृतम पञ्चामृतम
ल पञ्चायत लिनु पऱ्यो।
पञ्चामृत पञ्चामृत
ठुली ऊ तपाईँ ल्याइदिनुहोस् न, ऊ
मधुवर्गम घृतेन
पञ्चमरी भाँडो भन्छ गुरुबा,
ठुली चाहिँ पञ्चायत ल्याउनु, तपाईँ चोपेर हामीलाई ल्याउनु।
घृतेन सहित श्री सत्यनारायण देवाय नमः।
गुरुबा पञ्चमरी, गुरुबा पञ्चमरी।
अब खाली गाईको दुध पञ्चामृत।
ल्याउँछ ल्याउनु, हामीलाई ल्याउनु ठुली चोपेर एउटा तपाईँ
एउटा चोप्नु अलिकति ल्याउँछु गुरु।
ल
खै त फुट छैन,
एउटा चोपेर ल्याउनु, हामीलाई चोपेर तपाईँ लिनु हो।
ए गुरु यहीँ हालिदिनु
ल यहीँ छु नि।
ल भन्नु है भन्नु।
ल
ल
उता आमा छैन,
पञ्चघृतम ओम पञ्चघृतम पञ्चघृतम
यो त गाई क्या त
भोलि बिहान भ्याउँदैन, बासी हुँदैन होला पञ्चायत।
पञ्चछेदम गिरान ककणसहित ओम पञ्चसहितम श्री सत्यनारायण देवाय नमः।
छ क्या बाहिर बाहिर राखेको आमाले छ,
रम्बासै श्री सत्यनारायण देवाय नमः।
गहुँ राखेको छु, दुध पनि राखिदिएको बाहिर।
अब गाईको दही घिउ के अरे दुध रे, दुध
गाईको दुध, गाईको
गाई दुध कि दही छ?
गाईको दुध कहाँ छ?
दुध, गाईको दुध बाहिर छ।
गाईको दुध अब भयो भने त्यही पञ्चामृतलाई चढाइ।
त्यही हो, त्यही पञ्चायत चढाइ फेरि
ओम
ए पञ्चायत
दोहोऱ्याएर
पञ्चघृतम दध्यवर्गम
चढाइदियो, पञ्चायत चढाइदियो।
यही हो
ए चढाइदियो।
श्री सत्यनारायण देवाय नमः।
साथीले हाल्दिनँ।
खाली गाईको दही भन्छ, नभए भैँसीको दही।
ए दही छ, दही छ।
गाई
दही
दध्यवर्गम ओम
दही छ खाली।
दही उता हाल, दही
दध्यवर्गम से
ल
ठुली दही लिनु रे,
दध्यवर्गम सित मधुवर्गम
दही हाल्नु न,
यहाँ दही
श्रीखण्ड चन्दन भूषायत सुरन्तम श्री सत्यनारायण
दही उता ठुली
फिल्दै
देवाय नमः।
दही यता।
रम्बासरी श्री सत्यनारायण देवाय नमः।
यता यता दिनु न, त्यो भित्र
कहाँ
अब के भन्छ भने दही विषय चढाइसकेपछि
सामान यहाँ म त सकिनँ अब सामान
ला
ए
ढाड दुख्छ।
घिउले, खालि गाईको घिउ छ भने
ठुली पोला पोला, ए ठुली पोला।
खाली गाई थियो यहाँ
ओम घितेनम ओम घिते घितेन बन्धु घिते
घिउ
म त यता छैन, यता छ।
अर्धभद्र घिते श्री सत्यनारायण देवाय नमः।
त्यो घिउ छ, घिउ लिने
मलाई सबै थाहा छ,
शुद्ध जल,
रे, खालि खालि घिउ लिने रे।
यता छ
खालि गाईको घिउ पछि फेरि शुद्ध जलले भगवान्लाई हात
मलाई के गर्नु पऱ्यो।
कहाँ दिदी?
यता दिने हो,
धुने पानी भन्छ। ओ मधु मधुरितम
दिदी घिउ कहाँ?
बाहिर दिने हो,
मधु मधु औषध मधु
ल्याऊ अलिकति मलाई
सबै थाहा छ।
मधम मधु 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 मधु
खै ल्याउन अलिअलि सबैले दिइहाल्नु, सबैले
अलिकति ल्याउनु सबैले।
सीता मधु मधु बन्देन वस्तु सबै सूर्य मधुवर्ग सहितम श्री
भइहाल्यो, सबै ल्याइदियो।
दिदी
सत्यनारायण देवाय नमः।
यो छुने अब यो
बाहिर दिने दाइलाई।
फेरि के भन्छ भने सखर,
जरा
सखर लिने रे, सखरको सखर त्यही यही लिने।
सखर भनेको चाहिँ उखु उखु उखु
यही
ऊ छ नि यहाँ, उहु है उहु
उखु छ, यही उखु छ यहाँ, यहाँ छ
आपो आपो सखर
दिदी उखु
यहाँ।
सहितम मास सुरेश्वर गिरानम
छ। दिइहाल
कसले काट्यो?
विनयति गिरानम सखर सहित श्री सत्यनारायण
कान्छोले काटे
लानु।
देवाय नमः।
मैले
अब सखर सम्प्यामी श्री सत्यनारायण देवाय नमः।
कतै
अब शुद्ध जल, फेरि शुद्ध जल भनेर चाहिँ
चढिहाल।
आउने
सखरम इति आपो
जल खै
यो जसले शुद्ध जल
घितेन घिते विषय घितेन श्री सत्यनारायण देवाय नमः।
ल ल ल ल
रम्बासरी श्री सत्यनारायण देवाय नमः।
ठुली लाउनु।
अब वस्त्र भन्छ भगवान्लाई चाहिँ,
अब
ए छ
जो
कति निम्ला है
अब बस्र कपडा
छ
नभए यही कलशमा बाँधेको छ त्यसले नि
ल ल
छ नि अब कपडा
यसो चढाइदिन्छ। ओम वस्त्रम युग वस्त्रम
त्यो फुकाउनु र गर्नु।
बाँधिदिनु नि।
ठुली मलाई साथी पैसा चढाएन मैले दिनमा।
इति पीतम्बर सहितम श्री सत्यनारायण देवाय नमः।
पैसा मैले त गाडी चढिसकेपछि दाइले भने, म गाडी चढेर त्यहाँ आइसकेपछि दाइले भने बिर्सिन्छु
रम्बासरी श्री सत्यनारायण देवाय नमः। जो जनै
सबै लगाइदिनु हुन्छ।
हो, चढाइदियो यसो मुन्टोदेखि लिएर लगाइदियो
मैले तिम्रो भने, मैले चढाएन, मलाई 5 पैसा दिनु पर्दैन।
चढाइन।
वरिपरि
गोडा हात
जनै
म गाडी चढेर आइसकेपछि भने मलाई त, मलाई पहिले भनेन नि, गाडी चढेर फर्केर
ज्वानो खै, ज्वानो चाहियो,
बिहान नै आएर भनेको मैले।
भनेन मलाई त।
के
ज्वानो चाहियो अरे,
त्यो गाडीको कुरा नगर्छ है।
पैसा चढाएको छैन।
ल जनै
ज्वानो रे।
गुरु सिद्ध
ल भयो योग्य
त्यो भित्र छ ज्वानो, हेर्नु
छोटो छ।
पवित्रम छ भने जनै,
त।
जनी
नभए भनेदेखि नभए फुलसित है।
गुरु भाटा छ है
अहिलेको जनी
भयो भयो फुल
ओम योग्य
खै
हो, फुल चढाइदिनु फुल।
पवित्रम
खोला त्यो त भयो, जा
जनै भनेको केटा मान्छेले चढाउने, केटी मान्छेले होइन। अब त्यो अब त्यहाँ फुल।
जनी पोकै छ त्यहाँ, अहिले के ल्याएको थियो
ओम योग्य पवित्रम परम
कहाँ ल्याएको खै
ज्वानो
प्रजापति
के थियो कहाँ
चढाउने
सहन पुरे पुण्यमाने पतिम
भुरियाको जनी यहाँ चढाउनु
कहाँ हुर्किएको
योग्य पवित्र सहित
ठुली
दुईटा जनी ल्याएको
श्री सत्यनारायण
भए
ए
देवाय नमः।
त्यो बाटिन भएर हेर्नु
छैन
अब
न खै।
छैन, फुल भयो जा कति
श्रीखण्डको चन्दन,
त्यो रामको पैसा
कराएको।
ए आमा श्रीखण्डको चन्दन नभए रातो पहेँलो चन्दन।
फुल भयो कहाँ हुर्किएको जा बाहिर ल्याएर हालेको पैसा हाल, पैसा जाँदै जाँदै पैसा
ओम श्रीखण्ड विराटम देव
श्रीखण्ड
हाल।
जनीको भए पैसा हालिदिने।
हामीलाई
अब
श्रीखण्ड चन्दन सहित कोश शोभित श्री सत्यनारायण देवाय
5 रुपियाँ हाल्नु फुल चढाइदियो।
होइन।
नमः। तिलले तिलान रिया रिया
जनीको भए पैसा हालिदिने।
श्रीखण्ड लिने हो कि श्रीखण्ड?
श्री सत्य नचेतानि रूपन इष्ट मुखन गन्ध
श्रीखण्ड त्यहाँ छुट्टै राखेको थियो त,
त्यहाँ त्यसो छुट्टै हात दिन
द्वारा श्रीखण्ड
त्यो छुट्टै थियो श्रीखण्ड ऊ
उठाउँदै लिने हो।
भनेको आभूषणम।
दोकान
अब भएर त हेर्नु तपाईँ, हेर्दा
श्रीखण्डै छ ठुली।
आभूषण भनेको ऐना काइयो धागो चुरा पोते।
श्रीखण्ड
ए आइना
ऐना काइयो धाओ चुरा पोते, ऐना काइयो चुरा
यहाँ कहाँ पोते चुरा सबै अरे चढाइदिनु।
आभूषणम आभूषण
धाओ पोते।
चुराको त छ त
आभूषण हिरण्य गर्भ हिरण्यगर्भस्थ एवं विधावसु अनन्तपुर अतसरं पृथिवेन आभूषण सहितं श्री सत्यनारायण
किन 500।
अब सबै पैसा निकाल्ने सिस्टम हो।
देवाय नमः। अब के
हो,
हो, यो धुप्पी
अब कयु कुमर्ण
ल राख मुनाले
चुरा नि चढाउनु,
उल्टो माला,
कति
अहिले
अलिअलि हाल्नु
अब सक्यो।
तपाईँले मलाई 5 रुपियाँ दिनुभएको थियो नि,
अब माला
ए अलिकति अलि अलि हाल, अलि पोल्न हो, त्यो
मलाई 5 रुपियाँ दिनुभएको थियो नि, मैले चढाएँ त्यो। अघि मैले तपाईँलाई दिएको त्यो त्यही भयो।
यो चढाइदिनु न।
5 रुपियाँ बढिया।
अब
अनि त्यहाँ 5 रुपियाँ बढी आएको छ नि, मैले तपाईँले मलाई 5 रुपियाँ दिन्छ दिन्छु।
नारायण भगवान् अलि अलिकति पोको
ल
फेरि पूजा आएको
है अब
पुग्दैन अब के
पुष्पमाला।
पुग्दैन, माग्ने बाहुन बाहुन पऱ्यो भने दुध पुर्याउँछ म
कन्यालाई चलाउनु पर्यो। यो
ल त्यो भगवान्लाई ऐना कानी यो धागो चुरा पत्ते चढाइदिनु भयो तपाईँले?
भोलि बिहान आरतीको लागि मेरो कन्यालाई बाहुनलाई लाउनु।
कन्यालाई भोलि आँटीको लागि
कन्यालाई भोलि बिहान हो। ठुलीले के खुवाएर पठाउँछु है पूजा भएपछि।
चढाएर।
के खाने अब?
अब चिया खाने नि जाने।
खाइसक्यो औली।
ए ठुली के खाने आउनु?
औली साना खाएन।
के गर्नु खोजेको त्यो?
खाने मैले त औली।
के गर्नु खोजेको? के गर्नु खोजेको त्यो?
ऐना क्यामेरा हाल्नु खोजेको क्या अबिरले।
मैले के खानु खाइ के खानु भएन।
एउटा दुइटा सन्तरा चढाइदियो, अरू राख, अहिले खाना नि छ। अब भोलि लगाइदियो
मैले त खाएँ भाउजू।
के त्यता सक्ने है?
किन त्यहाँ?
के पोको बनाउन
अबिर हाल्नु।
अब पूर्वपात हुँदैन।
2-3 किलो किनिदिएको छु, सबैलाई खुवाएको भाइले।
अब पूर्वपात भएन।
कता हुने?
कसले?
अब माल्यार्पण
ल भाइले किनिदिए उहाँ
कसले निकिने?
माला भगवान्लाई एउटा फुलको
साइली भाइले
तिम्रो भाइले नभइकन
आमा आमा यहाँ त्यहाँ भगवान्लाई माला हाल्नु चाहिँ यसो एउटा फुलको थुम्का ओम माल्यार्पण श्री सत्यनारायण माल्यार्पण सहितम
छानेर नि खाइसक्यो सबै। माला छ खै ल्याउनु त्यो माला सट्टा फुल सबै लिएर बस्नु।
ओइ हामीलाई ल्याउनु न।
सत्यनारायण देवाय नमः।
ल्याउ टिप्ने मान्छेको ल ल
भगवान् श्री सत्यनारायण देवाय
छैन फुलै।
टिप्ने मलाई केही एउटा फुल
नमः। भगवान्लाई चाहिँ माला भनेर चाहिँ जो भगवान्लाई चाहिँ हामीले माला भनेको कसैलाई भने पनि फुलको थुङ्गो चढाइदिएको हुन्छ।
मालाको सट्टा फुल, मालाको सट्टा फुल लिनु।
भगवान् श्री सत्यनारायण देवाय नमः।
सकिएन, कहाँ
कहाँ छ के अहिले?
सौभाग्य सहितम श्री सत्यनारायण देवाय नमः।
सकिन्छ?
अब त्यसपछि गएर जो ऐना दर्शन देखाउने भन्छ भगवान्लाई, ऐना नचढाएको भए यसो
अहिले भेटी भन्ने छ नि।
हालिदिनु न।
भगवान्लाई देखाइदिने दर्शन ए
ए सबैको छ फुल
माथि
नमः।
फुल चढाउने ऐनाको साटो
दर्शनसहित श्री सत्यनारायण देवाय नमः।
होइन सट्टा फुल चढाइदियो।
सौभाग्य सहितम श्री सत्यनारायण देवाय नमः।
मालाको सट्टा क्या
मालाको सट्टा हो क्या फुल?
हिरण्यगर्भ भन्छ एउटा भेटी,
मालाको सट्टा फुकाएर हाल्नुपर्छ नि, अहिले फुकाएर राख्नु पर्थ्यो,
एउटा भेटीले।
एउटा भेटेर हाल्नु रे।
यसरी होइन, फुकाउनु पर्छ, आँ बनाउनु पर्छ।
भेटेर हाल्नु रे।
ल अब त्यो
भोलि हाल्यो नि भयो बाउला।
फुपा नाङ्ना फुल भेटियो बाहिर।
पूजा गर्नुहोस् है तपाईँले। ओम श्री अच्युताय नमः पादो पूजामि, त्यहाँ पूजा।
ओइ तिनवटा नाङ्ला होइन सबैले
ओम नारायण नमः जङ्घ्यां पूजामि, केशवमय नमः
लिएर आउनु न छ बाहिर।
होइन।
भोलि छैन
पीठें पूजामि, राधम नमः धाम पूजामि, बालाय नमः
मैले है भोलि बिहान
किन फुल फेरि?
धाम पूजामि, कृष्ण मोलम नारायण
फुल बिहान।
अहिले बिहान राति
पूजामि, दाना दाना धाम
अहिले फुलमा
राति
दर
अहिले फुल यति छ फुल,
घुमायो।
पूजामि, कृष्ण
यति छ फुल
कतिवटै
नमः पूजामि।
त्यो फुलमा, यति छ
भगवान् पनि कतिवटा
ओम कण्ठे श्रीराम वाम पूजामि, वाम पूजामि, मधुवर्गम दाहिने काँधको पूजा हुन्छ।
फुल त्यो फुलमा।
गोविन्दाय वाचो मुख्यं पूजामि।
फुलले कति टाढो छ त्यति माथि जान्छौ।
ओम वाजवे मुख्यं पूजामि, जगन्नाथं शिरं पूजामि, सर्वशिरं नमो भगवते वासुदेवाय श्री सत्यनारायण देवाय नमः।
चलाउनु चलाइन्छ बज्जा भने हो भयो चलाउनु
एउटै फुल
अब 10 फेर पूजा गर्नु। ओम मर्चे नमः, कुर्वे नमः, बर्बाय नमः, नरसिंहाय नमः, बाबे नमः, परशुराय नमः, रामे नमः, कृष्णवे नमः, बुद्धाय नमः, कल्पे नमः।
फुल र पातमा केमा हाल्ने हो? फुल र पात चाहिन्छ, फुल र
धूप दीपम नैवेद्यम।
ठुलो त फुल छ।
बनाउनु छैन।
ल धुपी गर्नुहोस्।
टोकरी छिर्के
त्यहाँ यहाँ फुल
ओम मनसो जाता तसो दाता अजाभिषेक पूजै स्वाहा। धूप दीपम नैवेद्यम नैवेद्य समर्पयामि।
ल अब धुपो दिपो नैवेद्यम। ल
अपुङ्गो भनेको काँचो पिठो छ भने कतै त्यो लिनुहोस् रे, काँचो पिठो।
पिठो छ अलिकति, म त नि अब होइन,
ल भयो भयो भयो, यहाँ यहाँ ठुलो छ। अपुङ्गो अपुङ्गो न
ए छ त्यो पिठो बाल्टीमा छ, तैँले चढाउने।
अपुङ्गो त बनाउनै पर्छ। ल्या नानी
श्री प्रसाद श्री सत्यनारायण देवाय नमः।
कहाँ पिठो?
अनि बाल्टीमा छ नि त।
पुनः जल चढाउने मन्त्र।
यति बनाउनु पर्थ्यो।
असुम्भ श्रीखण्ड
होइन नि।
अपुङ्गो नभए त हुँदैन।
विषायुत सत्यनारायण देवाय नमः।
त्यो मुसा पिठो हो।
सेलाउँछ
ओम श्री सत्यनारायण देवाय नमः।
फुल पनि लिएर आउँछु म चाहिँ
नरिवल फलम,
त्यो होइन र कुस के हो त्यो?
होइन।
नरिवलको फल भन्छ।
है।
यता सुन्नु न, नरिवलको फल भन्छ। अहिले हामीले अघि नै चढाइसक्यो, एउटा सुन्तला यसो छुवाएर राखिदिन्छ थालीलाई।
हेरेको मैले
एउटा सन्तरा छोएर राख्ने प्रसाद नैवेद्य भनेर।
नैवेद्य नैवेद्य भँदै भँदै
राम्रै।
फुलमा मम्मी यो फुल उता राख्नु लाउनु।
महापान श्री सत्यनारायण देवाय नमः। अब पान सुपारी भन्छ हामीलाई भगवान्लाई ल्याएर नभए फुल चढाए। ओम या फलम
के हुन्छ अरे?
श्री सत्यनारायण
सुपारी
देवाय नमः। तन्दुल श्री सत्यनारायण देवाय नमः।
सुपारी हालिदिनु रे सुपारी
श्री सत्यनारायण देवाय नमः।
धेरै नखराउ है, त्यहाँमाथि हेर।
भगवान् श्री सत्यनारायण देवाय नमः।
सुपारी
अब के भन्छ भने जो ध्यान गरेको हुनाले आफूले लिएको मूल मन्त्र जप्ने रे।
त्यहाँमाथि के छ देखेर यता हाल मैले
मन्त्र भन्नु पऱ्यो नि, मन्त्र हो त नि।
मन्त्र त नि जो मन्त्र भन्छन् अब यथाशक्ति गायत्री जपिने त्वा।
ल मन्त्र भन। दुलो त छैन।
यो के गर्ने हो यो? यो तोरण कहाँ राखिदिउँ?
ल ठुली
ल हजुर
गुरु
के यसो गर्नु
त्यो तोरण अब यता सुन बाहिर राखिदिनुहोस्, अब भोलि बिहान टाँच्छौँ।
ल त्यसो गरेर लाउनु।
अब
ठुलोले के
होइन, यो तोरण के त्यो फुल राख्नु त भयो।
हजुर अब हुन्ला।
अलिकति छ।
भन्नु है।
ल यथाशक्ति गायत्री जपिने त। ओइ फुले गायत्री छैन
छैन।
होइन।
ओइ ओम नमो भगवते वासुदेवाय तेरो मूल मन्त्र जप।
छैन त।
ओ कहाँ छ?
छैन?
छ।
हो लो जप।
त्यही भएर ओम नमो भगवते वासुदेवाय भन्नु।
छ नि।
अनि नभए ओम नमो भगवते वासुदेवाय, त्यो पनि भएन भने म भोलि बिहान देखाइदिउँला तिमीहरूलाई गायत्री मन्त्र।
तैँले भन्। ऊ यो एक बेला आज त्यसलाई उक्लिदिनु, मन्त्र सिकाइदिनु त्यसलाई।
केही गरेको क्या ल्याइदिनु है। ठुलो मम्मी, सिङ्कर बाख्रा किरा उकाइ ठुलो बुवा उठेर ठोक्नु भएको।
अहिले नि ए भगवान्,
अँ।
के पा
केही पाएन, कति ठोक्न सक्नु भएन दिनभरि त्यस्तै भयो
अब
के भयो र?
बाख्राले नि खसेर।
ठगिरहन्छ अब के किन्नु।
राम्रो ठुलो मम्मी।
ल यथाशक्ति गायत्री जपिने छ छैन?
छैन, यसको मन्त्रै छैन, सिकाइदिनु भने त्यही भएर मैले।
छैन।
ल ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेव भनेर लिन पर्छ बहिनी।
त्यो त हो, मन्त्र सिक्न चामल चाहियो अनि डल्लो छुट्टै
भोलि बिहान नि है, भोलि बिहान नि, भोलि बिहान
उसले
भोलि बिहान कि अहिले होइन?
अहिले
नभनिकन हुँदैन, अहिले हुन्छ, भोलि हुँदैन,
अहिले नै हुन्छ हुन त।
भुरेलाई नि उसलाई नि सिकाइदिनु,
भोलि बिहान हुन्छ होला।
हुँदैन भोलि त।
भुरेलाई
अहिले अब कता बनाउनु त खै अहिले चामल चाहियो।
यो नारायणको पूजा लाग्छ, यो त ठुलो जग्गामा नगरिकन त्यो सानो जग्गामा ठिकै भयो नि।
हो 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 हो, यो त हो नि। आज लाग्छ बुवालाई मन्त्र सिकाइदिनुहुन्छ अरे, चामल धेरै पनि चाहिन्छ।
छोरालाई नि बुहारीलाई नि
छोरो त अब व्रत गरे हो, अब जान्दैन चाहिँ जान्दैन बुहारी
अब यो सुकाम सिधै सिकाउने होइन त,
तैँले कोहीलाई भिग्दै पाउँदैन ठुलो भयो त,
अँ
हो। मन्त्र त सिक्नुपर्छ, एउटा भने पनि जानुपर्छ,
के गरेर पूजा लाउन पनि पाउँदैन।
पूजा सिधेसीमा जानु मिल्छ।
डर दिन्छ त हुन्छ नि।
मिल्छ मिल्छ। ल
पूजा सकेर टिको लाउने अनि पञ्च खाने।
अब यता सुन्नुहोस्। अब यथाशक्ति गायत्री जपिने, त्यो आफूले लिएका मन्त्र जप गरेर
पञ्चबत्ती भन्नु होइन,
श्री सत्यनारायण देवाय नमः। ल पर्फ्युम गर्नु अलि बेला भएन।
भुवाल्ने होइन हो।
ऊ भनेर त्यो चामल मात्र त।
अब भगवानको लागि पाँच जोर बत्तीको निराञ्जन गर्नु।
पञ्चबत्ती, पञ्चबत्ती, पाँच
बत्ती रे,
5 बज्यो
बत्ती हाल
पाँच बत्ती,
पाँच जोरभन्दा बढी है भगवानको लागि निराञ्जन, अर्को निराञ्जन अर्को गर्ने छ हामीले।
न, ठुली त्यसै मिसाइदिनु, दुई जोर बत्ती त्यही भाउजूहरू कहाँ मिसाइदिनु,
त गर्नै छ है, नपुगे लाउ नि थप लाउ
पाँच बत्ती है।
हुँदैन, त्यसै
लाउ।
ठुलो मम्मी दिनु भने के हुन्छ ठुलो मम्मी?
भिजाएर गरिदिनु त्यहाँ भिजाउनु हुन्छ त,
होइन म झाडो लाउँदिनँ।
तपाईँलाई यसरी हुन्छ कि
त्यो अलिकति धकाला
हुन्छ मलाई।
ल यो
पर्ने त्यो
ल फेरि यहाँ गर्नु, फेरि यहाँ
यसमा दिदी,
ठुलो मम्मी?
गर्नु, यही
यसमा बाटो चाहिँ पूजा गर्नु, पुष्पाञ्जली।
यता भने यता धकाला न,
हरि ओम पूर्वत सङ्कल्प सिद्धि अस्तु।
गुरुबा,
यता धकाला,
अनि
त्यो तेल दिनु न मलाई यता
यहाँ तेल हाल्नु पऱ्यो,
क्या
तेल।
दुनाउ हाल्ने हो।
तेल ल ल
अँ,
हाल्नु पऱ्यो यहाँ।
बढ्तै हो
ल ल।
यता यता धकाला
ल तेल हाल्नु पऱ्यो
ओम मनसो
पर्ने।
ल ठुलो मम्मी,
जाता चसो जाता अजाभिषेक सूर्य स्वाहा।
दिदी त्यो दुनु होइन,
त्यहाँ फुल अक्षता चन्दन ज्योति
तेल दुनु त त्यहाँनिर होला।
भाला गर्दैन।
अर्घले पूजा गर्नु। त्यो पाँच जोर बत्तीलाई पूजा गर्नुहोस् है।
पर्दैन, 5 बाल्नु।
पाँच बत्ती बालिहाल्नु न यहाँ।
सर्कियो
नाउ
खुट्टा बाउडेको आज मेरो
यही हालिदिन्छु म।
यो अपुको चाउरी होइन,
ल ल
बनाउनु भयो
हजुर
अपुको
ठुलो मम्मी?
अपुङ हो। ल
छ है बाहिर छ,
बाहिर छ
ल ल त्यो बत्ती छोडिदिनुहोस्।
सर्क्यो फेरि सर्क्यो हो कि
यो सकियो होला है क्या।
ल भयो, पूजा गरे है।
ल अब त्यो पूजा गर्नुहोस्। ओ मनसो जाता चसो जाता अजाभिषेक सूर्य स्वाहा। ल त्यसलाई पुष्पाञ्जली।
तपाईँ ठुलो अझै त हुन्छ नि भाइ।
हरि ओम पूर्वत सङ्कल्प सिद्धि अस्तु। हरि ओम नम परमात्मे।
यो हेर यता ल, ऊ वहीँ त्यही सकायो नि भयो नि।
होइन, कतिजना असुविधा भ्या हो भने
ल ल त्यसलाई पुष्पाञ्जली बत्ती
बत्ती
पानी हालेको
नमार्नु।
भाइ,
छरिहाल्नु हो नि।
हरि ओम मनसो जाता चसो जाता अजाभिषेक सूर्य स्वाहा।
बत्ती। ठुलो मम्मी, अझै त भ्याइरहेछ नि यहाँ तेल।
फुल अक्षता चन्दन ज्योतिलाई अर्घ दिइहाल्नु।
छ छ छ यी
ल र पुष्पाञ्जली। हरि ओम पूर्वत सङ्कल्प सिद्धि अस्तु।
ल अब घुमाऊ
हरि ओम न परमात्मा। हरि ओम तसतम तसतम तथा विष्णु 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 श्रीमासम विष्णु रागे
पुष्पानी समाउनेले
पुष्पानी रे,
परमाशे सकदल
पुष्पानी
पुष्पानी समाउनु न।
श्री श्री काली द्वितीय अब्दादेशी सते बाराकल्पे विष्णु बारादेश
होइन पुष्पानी
होइन, कहाँ भेट्छ अहिले?
काली तान्चोक महारुद्र शिव पार्वती
माग्नु त्यहाँ कुश
किन बालेर
सप्तम मध्ये।
तपाईँ माग्नु न,
खै कुस ल्याउनु न एउटा पानी खाइदिनु।
ओम ओम अध्याय ओम
छैन कुसै छैन, यहीँ छैन कुसै छैन।
त्यो कुस हो
अध्याय ओम अध्याय ओम अध्याय लोकनाथ
यता
छैन एउटा कुसै छैन।
देवता सर्वमङ्गल संकारे
समाउनु हुन्छ।
छोटो बनाउनु न छोटो।
प्रभु षड्मी आदि
छैन।
पञ्चबत्तीलाई समाएर राख्नु रे के कुश लिएर पञ्चबत्तीलाई उचाल्नु न ऊ मान्छे लिएर
पूजन हवन कर्म तथा च महाकाली महालक्ष्मी महासरस्वती भगवती देवता हवन कर्म
धेरै ल्याइदिनु न।
हो त्यसरी हो त्यो
तथा च अरिशकर स्वस्ति शान्ति कर्म निमित्त श्री
किन भोलि
कराएको रे के
सत्यनारायण देवता पूजन कर्म निमित्त निराञ्जन दीपदान अहम करिष्मे।
कता कता भोलि
ए ल फुल ल्याउनु
त्यो भइमा राख्छ त्यो जुन त्यो बत्ती त्यो त्यसलाई कायन वाचा गर्नु। कायन कायन वाचा मनसेन वा बुद्ध्या वा मनोमने
अब भ्याएन होला।
उठेर राख्ने हो, काइमा त गर्दैन, अनि सेक्ने हो, माथि उचाल्नु यहाँ घुमाउनु पर्छ अनि मात्रै सेक्ने,
चाहिँ नारायण सम्पे। ल अब त्यसलाई ल त्यसलाई उठाएर यो घुमाउनु त। ओ मनसो ओम
त्यहाँ माथि घुमाऊ।
यहीँ सेक्नु घुमाउ अनि मात्रै सेक्ने हो,
नम जय। यो हामीले सेक्ने बत्ती होइन क्या। ल ल यहाँ ओम नम जय जगदीश
त्यो सेक्ने होइन, यहीँ अनि माथि
अनि माथि रे यहाँ
हरे प्रभु जय जगदीश हरे कति छन् तिम्रा नित्य आरती।
दाहिनेपट्टिबाट देब्रे होइन,
ओम नम जय जगदीश हरे हर हर महादेव छन् तिम्रा नित्यमा। ओम नम जय जगदीश हरे जय जगदीश हरे शिवदेखि मुक्तिनाथसम्म नित्य आरती दिन्छ।
सेक्ने बत्ती अर्कै हो, सबै चर्का हाल फेरि
ओम नम जय जगदीश हरे प्रभु जय जगदीश हरे तिम्रा नित्यमा तिम्रा चरणमा पायो।
त्यो पञ्चबत्ती हो, दुईटा हुन्छ
ओम ओम कतिमा ओम युगे युगमा चरणमा ओम जय जगदीश हरे भइमा राख्नु।
राख्नु।
ल त्यो फेरि त्यो पानी छ यानी कहानी यानी यही
भुइँमा राखेर घुमाउ पानी, एक पानी
ल सक्यो बत्ती उता उता धार सर्केन कि
पानी यानी कहानी सापानी च धर्म यता प्रदक्षिणम पदे पदे।
उता आलुको पानी रे हो।
महाकाली यता सुन्नु, महाकाली महालक्ष्मी गिरियाका सत्यनारायण होइन होइन यो त भगवान्लाई श्री सत्यनारायण देवता कुलदेवता इष्ट देवता थानी भवानी नाग नागिन 33 कोटी देवता भनेर छोडिदिनुहोस्।
यही सेक्ने हो, सक्यो हो, यही हो सेक्ने। ए ल भगवान्लाई सेकाउ यसरी,
होइन, मान्छेलाई होइन, भगवान्लाई
त्यो बत्ती त्यो छोडिदिनुहोस्,
मान्छेलाई होइन,
मात्रै।
त्यो छोडिदिनुहोस्, त्यो भगवान्लाई मात्रै हो।
भगवान्लाई मात्रै हो रे।
ल अब आयो कहाँ आयो अर्पण निराञ्जनम। अब त्यसपछि गएर कपुर दीपम। अब लो पुष्पाञ्जली भनेको खाएकाले फुलपत्र, नखाएकाले
बेलपत्र। बेलपत्र
अब यहाँ बस्ने त जम्मै खाएन।
कसैले खाएनन्।
सबैले बेलपत्र।
सबै बेलपत्र।
हुन्छ।
हजुर।
चियाहरू गुणाहरू खाँदा हुन्छ।
अन्न नखाएकालाई हुन्छ।
अन्न नखाएर
किन तपाईँ बिना खानुभयो?
भेट्नु। जौतिल कान्छी जौतिल।
सबैले खाएका।
तिनवटा भएको, तिनवटा भएको चाहिन्छ।
तिनवटा
तिनवटा भएको चाहिन्छ।
तिनवटा
भएको
हामीलाई पनि दिनुहोस्।
तिनवटा छ
हामीलाई किन
यहाँ त छैन यी।
हामीले नुन खाएन, फलार खाएकोलाई भइहाल्यो।
दाजु। दुईवटा भएको छ।
दुई पात भएको किनिदिएको त नि।
मलाई किन हुन्छ? तपाईँले हुन्छ भन्दा हुँदैन।
उनले लानु मलाई
अब पूजा करि पनि भएन। अब जौतिल जौतिल जौतिल।
जौतिल।
ललाटमै
भोलिलाई पुग्दैन होला, एकपल्ट लिए नि हुन्छ।
हजुर।
जानु पर्यो अब।
ल
चुभाइ बस छोरी।
ल तपाईँ गर्नुहोस् है।
ल्याउनुहोस् त भाउजू, मलाई भएन।
अदर पुनः ऋषिकेश
भोलि दाजुको चुभाइ बस न।
ल दुई हात गर्नुहोस् है।
कति बोल्यो म त।
पुनरिकाक्षेन नरिसं देव्यं सुदनम ऋषिकेश जगतनाथनं गोविन्दनं
थियो थियो मैले तिनटै दिए है।
गोविन्दनं भद्रेन भद्रेन श्री महेश्वरं महेश्वरं श्री सत्यनारायण देवे वन्देन कामना सिंह लसितनं रथिन तस्मै नमः प्राणं प्राणं सदा मनस श्री सत्यनारायण देवाय नमः।
तिनटै भात दिएँ मैले।
दुर्ग भीषण शत्रु न विनाशनं विविध धातन परमेश्वर इति न इति विनायकं मधुवर्गं त्वदेव महेश्वरं सर्वे विद्यानं तोत्रेन इति न त्रिगुणं भद्रे धनं मिथेन पत्रु मयि कथानम् इति जाने जान प्रसादन जाने जन भक्तान यथा कथान विमतन बेलपत्रं पुष्पं परिपूर्णं शरणागत दिनाय तपविनाय हे देवी नारायण नमस्तुते नमस्तुते न सर्वकान्तनम् इति याकुनन्त्यन्तु सहार धवला यासु चपता या बिना भनेर तारा यशेषेन या ब्रह्म सङ्कल्प भूपति सदा भनिना साम पातु सरस्वती भगवती निशेष जाड्यः पाह कायेन वाचा मनसिन्द वा बुद्ध्यत वा मनभय सकल परिस्वे नारायण सम्पे महाकाली महालक्ष्मी महासरस्वती श्री सत्यनारायण देवाय नमः।
आफ्नो चाहिन्छ अरे
ल पूर्ण पात्रो।
पूर्ण पात्र
ऊ त्यो होला, त्यो दुनाको होला।
त्यसलाई नैवेद्य राख्नु।
पूजा त भइसक्यो होइन र पूर्ण पात्रो भनेपछि।
पूर्ण पात्रो निराञ्जन तुलसी।
त्यो पैसा
त्यही त भइसक्यो।
हँ? उहाँ पैसा मैले चढाइदिनु भने कि?
तपाईँ हेर्नु त।
पैसा म राख्ने होइन, तपाईँले दिने।
छैन अरे।
म टोकरी
होइन, राख्नु। काकीको लागि
कान्छी ल्याउनु 15-20 रुपियाँ पैसा।
15-20 रुपियाँ पैसा दिनु।
20 रुपियाँ ल्याऊ।
तपाईँको राख्ने नि त।
कसको?
अँ, काकीको कि?
तपाईँको 5 रुपियाँ त्यही राख्नु। यो साटो 5 रुपियाँ अब पनि साट्दैन।
महाकाली महालक्ष्मी जानु।
त्यो त साट्छु मैले।
अँ, भुलसी चाहियो।
महाकाली।
त्यहाँ राख्ने हो।
खुजुरा ल्याऊ, खुजुरा। लिनु सुने, खुजुरा लिनु।
चढाएर भ्याइयो दिदी खुजुरा त यी। चढाउँदा चढाउँदा भ्याइयो खुजुरा।
ल त्यो पूर्ण पात्रो गर्नुहोस् त पहिला।
दिदी।
पूर्ण पूर्ण पात्रो।
चढाउँदा चढाउँदै भ्याइयो।
अब यस्तो भयो सिस्टम।
बिसको हो।
कान्छी छ कि 500?
तपाईँले हजुर अब हाम्रो यहाँ
छैन अरे।
बलियो पनि दिनु दुईलाई चापट गुरु।
अब अघि चाहिँ यहाँ कहीँ के गरेको
नानीको बट्टा थियो उता।
ले, ले।
10 रुपियाँ।
होइन नि।
अहिले अहिले होइन, 20 रुपियाँ। खै 20 रुपियाँ
होइन, म पूर्ण पात्रो गर्छु।
ओइ, 20 रुपियाँ दिए होइन?
दिएन।
आमाले दियो भन्नु 20 रुपियाँ। बिसको होइन ले भने।
बिसको होइन दिने रे क्या?
यी लौ।
अनि त्यहाँ मिलाइहाल्छ नि।
अलिक गुरुसँग।
ऊ त्यहाँ भेटीघाटी उठाइदिएर
मैले अलि
पूर्ण पूर्ण पात्रो।
पूर्ण गर्नु पऱ्यो, जनै चाहिन्छ हो अब।
20 रुपियाँ ल्याऊ।
पाँच छैन अलिक
20 रुपियाँ दिने रे क्या ठुलीले? अर्को दिन
दिदी।
मलाई 20 रुपियाँ ल्याऊ न।
भन्नु दिनु।
ल
मेरो पैसा छैन, म होइन दिन्छु।
त्यसलाई एउटा पूजा गर्नुहोस्। भए सुपारी हाल्नुहोस्, जनै सुपारी हाल्नुहोस्, नभए फुल राख्नुहोस्।
दुईटा
केही फलफुल राख्नुहोस्।
पैसा।
अत अत
मेरो कान्छी 20 रुपियाँ भने। 20 रुपियाँ
अरू आयो यो दुईटा पूजा भइसक्यो, दुईटा पूजा भयो।
ल ल ल।
यति राख्ने। ल ल भयो।
तपाईँ बस्नु।
ल अब त्यसलाई पूजा गर्नु। हरिरण्य गर्ग
कान्छीले
अनन्त अत
जनै जनै नभए जनै छ कि छैन?
त्यसलाई फुल त्यसलाई कुसानी, त्यसलाई कुसानी त
के बाटो जस्तो राख मलाई त।
पूजा पुष्पाञ्जली।
कति
अन्तको अतसानी प्राचीन त्यसलाई नमस्कार गर्नुहोस्।
म कहिले जान्छु
ल अब पुष्पाञ्जली, पुष्पाञ्जली।
कतिवटा पैसा
हरि।
म कहिले जाँदैन भन्नुभयो नि त।
यिनीहरूले काम खाली
कुसी नभई।
तिमीहरूको आँखा कहाँ छ र?
औँसी कति फुकाउँछ त?
उता त्यो नैवेद्य छ त्यहाँ, के हाल त्यो नैवेद्य हाल।
त्यो नैवेद्य छ त्यहाँ।
हो त्यो कहाँ कहाँ हाले टपरी हो त्यहाँ।
अन्त पूजा गर्नु न अब।
ए भाउजू।
अब पूजा पूजा पूजा
बाबु बच्चनले भन्ने।
होइन, भयो।
ल मोबाइल।
हरिओम।
फुली उचाल्नु ए कान्छी, सबैले त्यो उचाल्न
पूजा गर्ने उचाल्नु लाग्नु क्या फुलेलाई।
ती सामान ती सामान
मान्छेले जान्छ कति गर्नु सकिन्छ।
मान्छे विषय कुरा हुन्छ।
मान्छे थोरै पढाइ
भएमा
हरिओम।
एउटाले एउटा चाहियो, एउटाले
खै भएमा हुन्छ।
खै सब उचाल्ने क्या?
मासे सकतला सृष्टि कालो
उचालेर
शिव पार्वती एष
आमाहरू सामान
नाथ प्रसाद स्वरूप ब्राह्मणाय
500 पाएन।
सपत्नीकम समाता सपत्नीकम सपत्नी कनिष्ठ भ्राता सपत्नीकम सपुत्र पत्नी बन्धु वर्गादि सहित अमुका नाम देव्यै आफ्नो नाम सम्झनु है। मम आफ्नो गोत्र सम्झनु मम।
आफ्नो नाम सम्झनु।
अनि तपाईँ आफ्नो नाम सम्झनु, आफ्नो गोत्र सम्झनु।
तेरो बाबाको नाम
देवता हवन कर्म तथा च विशेष गरेर स्वस्ति शान्ति कर्म निमित्तक श्री सत्यनारायण देवता पूजनी कर्म निमित्तक अपूर्ण पूर्ण पाठ ओम अध्याय।
है।
ओम अध्याय विष्णु प्रसाद ब्राह्मणाय सुता यही थाली छ।
त्यो थालिया छोएर राखिदिनु।
पूर्ण पात्र भयो। अब निराजन हामीले बाल्न पनि आँखा
निराजन चाहियो अनि त्यो कुरा अनि भुरसी गर्नु पर्यो।
भुरसी निरासन।
निराजन गरेर भुरसी
बत्ती अब बाल्नु सबै अब।
भुरसी।
सबै
पहिला निराजन गर्ने नि।
जाऊ चिया बसाउ।
पहिला निराजन।
अब निराजन गरिसकेपछि चिया बसाइन्छ, भुरसी गर्ने बेला मम्मीले सुहाउँछ है। ओ ठुलो घर बनाउनु पर्यो।
खाना दिनु, म दौडिन्छु।
खाऊ खाऊ।
चिया त खानुपर्छ। चिया नखाइकन गयो भने त पाप लाग्छ।
हुँदैन, पाप लाग्छ ठुली।
ठुली।
कोही दुध चिया खानु, कोही चाय खानु भन्दा।
त्योभन्दा ठुलो पाप केही हुँदैन।
तातो खाएर जानु कि तातो खाएर जानु?
पहिला बत्ती बनाउन।
बत्ती बालेर म जान्छु क्या।
त्यो बत्ती अलिकति भोलि बिहान राखे हुन्छ।
बत्ती सकाइसकेपछि भोलि आधा म खोल्न नि भ्याइनँ, त्यत्तिकै दौडेर आएँ।
यही
दाउरा काटेर सबले।
सब्जी काटेन।
कसले काटेर
ठुलो भाउजूले दिन्छु।
अब काट्नुहुन्छ नि ठुलबाले।
ठुलाले बत्ती
अहिले।
अहिले अब।
अहिले बाल्नु, त्यो भिजाएको बत्ती बाल्नु।
हजुर।
त्यो भिजा यो
अहिले उमार्नु बेला भएन।
नभए काटेर राखिदिनु न।
दाउरा हो र दाउरा।